दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो विशेष बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार निर्माण भएको 2 वर्षको समय व्यतीत भएको छ। सरकारको प्रमुख एजेन्डा नै समृद्धिको एजेन्डा रहेको छ। 2 वर्षको समयावधिमा सरकारले समृद्धिका लागि के कस्ता गतिविधिहरू सञ्चालन गरे, कति सफल भए, हामीले यो 2 वर्षको अवसरमा विशेष बहस सञ्चालन गरिरहेका छौँ र हामीले नाम दिएका छौँ समृद्धि सम्मेलन। आजको श्रृङ्खलामा हामी समृद्धिका लागि खास गरिकन लगानीको सम्भावना, चुनौती र अवसरका विषयमा केन्द्रित रहेर यो बहसलाई सञ्चालन गर्नेछौँ। बहसका लागि आजको यो श्रृङ्खलालाई हामीलाई स्टुडियोमा उपस्थित भएर प्रमुख आतिथ्य ग्रहण गरिरहनु भएको छ लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी सर। त्यसैगरी हामीसँग हुनुहुन्छ अर्थका दिग्गज जानकार डाक्टर गोविन्द बहादुर थापा सर। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका प्रतिनिधि अनलराज भट्टराई सर र त्यसैगरी हामीसँग हुनुहुन्छ उद्योगी, अर्थका जानकार, लगानीका ज्ञाता कमलेश अग्रवाल सर र हामीसँग हुनुहुन्छ अध्यक्ष शाखा टोरिस्टिलका अध्यक्ष हुनुहुन्छ किरण प्रसाद शाखजी। एकमुष्ट रूपमा सबैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, सबैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
महाप्रसाद सरबाट सुरु गरेँ। सर, लगानी बोर्डमा हुनुहुन्छ सर, 2 वर्षको समय अवधि व्यतीत भएको छ। लगानीको लागि सरकारले चालेका पछिल्ला कदमहरू र उपलब्धिहरू चाहिँ के के भए बताइदिनुहोस् न हामीलाई।
धन्यवाद अनुरागजी। पहिलो त लगानीको सन्दर्भमा यो विगत 2 वर्ष अर्थात् यो सरकार आइसकेपछिको प्रगति वास्तवमा भन्ने हो भने ऐतिहासिक नै मान्नुपर्छ। कुन सेन्समा भन्दाखेरि लगानीको वातावरण बनाउने सिलसिलामा चाहिने आधारभूत कानुनी व्यवस्था, त्योसँग सम्बन्धित अन्य नीतिगत व्यवस्थामा परिवर्तन गर्ने र त्यो परिवर्तन चाहिँ एउटा कुनै एक समयको मात्रै विषय होइन, त्यसलाई निरन्तरता दिने जुन चाहिँ प्रतिबद्धता राज्यले सरकारले लिएको छ। रिफर्म भन्ने कुरो वान टाइम कुरो होइन, यो समय समयमा गर्दै जानुपर्छ र के कस्तो रिफर्म आवश्यक छ देशभित्र उद्योगी व्यवसायीलाई उद्यमशीलता विकास गर्नको लागि, लगानीलाई प्रोत्साहित गर्नको लागि, त्यो गर्नको लागि जे जस्तो नीतिगत परिवर्तन आवश्यक छ, जे जस्तो कानुनी परिवर्तन आवश्यक छ, त्यो गर्न राज्य सरकार चाहिँ तयार छ। हामी त्यो रिफर्मको एजेन्डा लिएर अगाडि बढेका छौँ भन्ने खालको प्रतिबद्धता सरकारबाट, नेतृत्वबाट स्पष्ट रूपमा आएको अवस्था छ। यही सिलसिलामा गत वर्ष मात्रै वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन चाहिँ नयाँ ऐन आएको छ। त्यसै गरी नेपालमा पहिलोचोटि नयाँ ऐन चाहिँ सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन आएको छ। यी दुईटा ऐन वैदेशिक लगानी भित्र्याउने र आन्तरिक लगानीलाई प्रमोट गर्ने सन्दर्भमा महत्त्वपूर्ण चाहिँ कानुनी आधारको रूपमा यिनीहरू अगाडि आइरहेछन्, जसको आधारमा यही वर्ष गत जेठ 1 गतेदेखि उद्योग विभागमा एकल बिन्दु सेवा केन्द्रको स्थापना भएको छ। त्यसले अहिलेसम्म करिब 1 खर्बभन्दा बेसी चाहिँ पुँजी भएका संस्थाहरूलाई आफ्नो सेवा एकल बिन्दु मार्फत दिइसकेको अवस्था छ। त्यसै गरी नियमावलीहरू पाइपलाइनमा छन् र अन्य लगानीसँग सम्बन्धित कतिपय रिफर्महरू पनि पाइपलाइनमा छन्। जस्तो बाह्य लगानीकर्ताहरूले धेरै चाख दिइरहेको कुरा इन्टेलेक्चुअल प्रपर्टी राइट छ, त्यसको सन्दर्भमा पनि अहिले चाहिँ पाइपलाइनमै छ। त्यसलाई चाहिँ कन्सल्टेसन गरेर फाइनल सेप दिने सिलसिलामा छ सरकार। त्यसै गरी पब्लिक प्रोक्युरमेन्ट, सार्वजनिक खरिदसँग सम्बन्धित ऐन लगायत अन्य लगानीसँग गाँसिएका अधिकांश ऐनमा सुधार गर्न सरकार तत्पर छ, जुन कुरो संसदले अल्टिमेटली गर्ने विषय सरकारले यसलाई अगाडि बढाएको अवस्था छ। भन्नुको अर्थ कानुनी र नीतिगत सुधारको लागि सरकार एकदमै ओपन भएर गएको छ, खुल्ला भएर गएको छ, जसमा चाहिँ निजी क्षेत्रसँगको कन्सल्टेसन, निजी क्षेत्रको पनि फिडब्याक, किनकि लगानी भन्ने साथ निजी क्षेत्रकोलाई प्रोत्साहित र उहाँहरूको आत्मविश्वास गेन नगरिकन लगानीको अपेक्षा गर्न सकिँदैन। जुन आत्मविश्वास विकास गर्ने सिलसिलामा चाहिँ सरकार दत्तचित्त भएको अवस्था हामी देख्छौँ। अब त्यसपछि संस्थागत संरचनाको सन्दर्भमा पनि लगानी प्राइभेट सेक्टरलाई इन्करेज गर्ने सिलसिलामा चाहिँ नेपाल सरकारले डिओआई खास गरी उद्योग विभाग सँगसँगै लगानी बोर्डको स्थापना विगत 7 वर्ष अगाडि गरेकोमा लगानी बोर्डले पनि आफ्नो थ्रेसहोल्डभित्र बसेको प्रोजेक्टहरूमा यसले चाहिँ लगानीलाई थप अभिवृद्धि गराउने गरी प्रशस्त कामहरू अगाडि बढाइरहेको छ। जुन कुरो म आफै त्यहाँ भएको कारणले म केही पछाडि पनि निवेदन गरौँला प्रोजेक्ट स्पेसिफिक। र गत 2 वर्षमा सरसर्ती हेर्दाखेरि जुन साइजको लगानीको स्वीकृति भएको छ, यहाँ लगानी भन्ने साथ कतिपय अवस्थामा हामीले बुझ्दाखेरि प्रतिबद्धता होइन, आशय यस्ता कुराहरू कति इन्फ्लो भयो भन्ने कुराहरूलाई मात्रै हेरिन्छ। त्यो सँगसँगै प्रोजेक्ट पाइपलाइन कति हो त्यो कुरो महत्त्वपूर्ण रहन्छ। आजभन्दा 2 वर्ष पछाडि, 3 वर्ष पछाडि, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि आउने लगानीको लागि हामीले अहिलेदेखि प्रोजेक्ट पाइपलाइन, अहिलेदेखि चाहिँ अध्ययनको काम, अहिलेदेखि एमओयुहरू गर्ने काम, अध्ययनहरू चाहिँ सर्वे चाहिँ गर्ने कामहरू अहिलेबाट सुरु गर्नुपर्छ, तब मात्रै पछाडिको लगानी पनि सुनिश्चित हुन्छ। त्यसले गर्दा अहिलेदेखि के कति एमओयुहरू भइरहेछन्, के कति प्रोजेक्टहरू अवार्ड भइरहेछन्, ती कुराहरू पनि सँगसँगै
दुईटा पाटो, एउटा रह्यो तपाईँहरूले चाहिँ कानुनी पाटोबाट, नीतिगत पाटोबाट इन्भाइरोमेन्टलाई चाहिँ पोजिटिभ बनाउने कुरा, अर्को त्यो सँगै चाहिँ प्रतिबद्धता जुन भएको छ त्यसलाई चाहिँ आधार मानेर के भन्ने सरकारको जे अहिले चाहिँ एफडिआईको सवालमा, लगानीको सवालमा आएको छ, यो पाटोलाई हेर्दा चाहिँ के भन्न सकिन्छ? यो उत्साहप्रद हो वा अपेक्षाकृत हो वा यो चाहिँ सोचेभन्दा बढी हो?
एकदमै एकदमै उत्साहप्रद छ। जस्तो विगत 2 वर्षको मात्रै फिगर हेर्ने हो भने 2 खर्ब 34 अर्बको लगानी स्वीकृति दुईटा एजेन्सीबाट भएको छ। लगानी स्वीकृति गर्ने एजेन्सी डिपार्टमेन्ट अफ इन्डस्ट्री र लगानी बोर्ड हो। लगानी बोर्डबाट मात्रै 1 खर्ब 89 अर्बको लगानी स्वीकृति भएको छ। त्यसले गर्दा यो चाहिँ अत्यन्तै उत्साहप्रद छ, अत्यन्तै चाहिँ पोजिटिभ मेसेज यसले दिनुपर्छ र अहिले स्वीकृत भएको लगानी नै भोलिको दिन इन्फ्लो हुने हो।
ओके, राइट, म अगाडि बढेँ। डाक्टर साहब बताइदिनुहोस्, गोविन्द सर, सरकारले 2 वर्षको समयावधिमा लगानीको चाहिँ वातावरणलाई सहज सरल बनाएको अनुभूत गर्नुभएको छ?
अब उहाँ लगानी बोर्डको सिइओले नै चाहिँ हामी बनाएका छौँ, ऐन बनाएका छौँ, नीति नियम बनाएका छौँ, अब एमओयुमा सही गरेका छौँ, अब धेरै प्रोजेक्टहरू चाहिँ पाइपलाइनमा छन् भनेपछि अब त्यसलाई चाहिँ त्यो होइन त्यो चाहिँ भन्न त्यसलाई इन्कार गर्ने कुरो त भएन है। तर मैले चाहिँ कस्तो महसुस गर्छु भने नि, योभन्दा अगाडि पनि धेरै समयदेखि लगानी बोर्डका सिइओदेखि सरकारका जिम्मेवार र सम्बन्धित पदाधिकारीहरूले यस्तै भन्दै आउनु भएको थियो होइन। ऐन बने, नियम कानुन बने, यो चाहिँ जो वान विन्डो चाहिँ व्यवस्था भयो भएको थियो, तर के भने व्यवहारमा त्यसको चाहिँ प्रतिबिम्ब देख्न पाइएको छैन है। र त्यो विगतदेखि नै तपाईँको चाहिँ भनिएका कुराहरू व्यवहारमा चाहिँ तपाईँको रूपान्तरित नभइरहेको अनुभव गरिरहेका हामीहरूलाई अहिलेको भनाइ चाहिँ यो त 100% सत्य हो भनेर भन्न चाहिँ अलिक गाह्रो छ होइन। जबसम्म यी कुराहरू चाहिँ व्यवहारमा रूपान्तरित हुँदैनन्, विदेशी लगानी आउँदैन। अब उहाँ त फेरि विदेशी लगानीसँग सम्बन्धित नै मान्छे हो होइन। त्यसैले विदेशीहरूले अझ बढी कुराहरूको चाहिँ किनभने विदेशबाट आउने भएको हुनाले मेरो लगानी यहाँ सुरक्षित छ कि छैन होइन, यहाँको चाहिँ तपाईँको ट्रेड युनियनको समस्या के छ, यहाँको इलेक्ट्रिसिटीको के छ, यहाँको ट्याक्स सिस्टम के छ, यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको सिस्टम के छ होइन, यहाँको ब्युरोक्रेसीले कसरी लिन्छ हामीलाई, यहाँको चाहिँ राजनीतिक चाहिँ नेतृत्व नै कति तपाईँको हेल्पफुल छ, कति सहयोगी छ, कति विदेशी लगानी मैत्री छ, मुखले मात्रै मैत्री छ कि व्यवहारमा पनि मैत्री छ, यी यावत कुराहरू हेरेपछि मात्रै बल्ल चाहिँ उनीहरू लगानी लिएर आउने हुन्।
यसमा दुईटा फ्याक्टर, एउटा त भयो हामीले एफडिआईको कुरा गर्दैछौँ, वैदेशिक लगानीको, अर्को आन्तरिक लगानीको, स्वदेशी लगानीको कुरा गर्दा इनेबलिङ फ्याक्टर जुन छ नि, त्यो इनेबलिङ फ्याक्टर चाहिँ पोजिटिभली चाहिँ हामीले लिन सक्ने अवस्था छ।
अब लिन सक्ने अवस्था त नभएको चाहिँ होइन, होइन, एकदम अनुकूल अवस्था हो। हामीले भनिरहेछौँ कि यो चाहिँ धेरै लामो समयपछि अब दुई तिहाईको एकदम बलियो चाहिँ शक्तिशाली सरकार आएको छ। 5 वर्षसम्म यो सरकार टिक्छ भन्नेमै सबैलाई विश्वास छ। अब यस्तो बेलामा तपाईँको चाहिँ बाह्यदेखि आन्तरिक लगानी पनि दिल खोलेर, होइन, दिल खोलेर लगानी चाहिँ भएन भने कहिले हुने है। त्यसैले लगानीको वातावरण चाहिँ तपाईँको ब्रोडली, होइन, ब्रोडली राजनीतिक रूपमा तपाईँको चाहिँ लगानीको वातावरण अत्यन्त अनुकूल छ। यस्तो अनुकूल वातावरण तपाईँको न भूतो न भविष्यति भन्ने जस्तो छ।
ओके, अनल सर, अब बताउनुहोस् तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँहरू पनि एउटा चाहिँ स्टेक होल्डरको रूपमा हुनुहुन्छ। बाह्य लगानीको एउटा पाटो, आन्तरिक लगानीको एउटा पाटो। गोविन्द सरले भने जस्तै बलियो सरकार छ, दुई तिहाईको बलियो सरकार छ, सरकारको एजेन्डा पनि समृद्धि छ, समृद्धिको एउटा फ्याक्टर चाहिँ तपाईँहरू हुनुहुन्छ। अब यी सबै विषयलाई गाँसेर हेर्दा चाहिँ यो अवस्था चाहिँ तपाईँहरूको लागि कति फेभरेबल छ लगानीको लागि र बाहिरबाट आउने लगानी गर्ने मान्छेहरूका लागि?
यसमा साधारणतया व्यापार व्यवसाय भनेको सरकारको नीति र नियमभित्र बसेर एउटा गुड सिटिजनको हिसाबले काम गर्ने हुन्छ। व्यापार व्यवसाय गर्नलाई व्यापार व्यवसाय गर्ने वातावरण कस्तो छ भन्ने कुरा, वातावरण दुई किसिमले हुन्छ, एउटा क्वान्टिटेटिभ हिसाबले हेरिन्छ, एउटा क्वालिटेटिभ हिसाबले हेरिन्छ। क्वान्टिटेटिभ हिसाबले भन्दा जहाँनिर फाइनेन्सियल इन्भल्भ हुन्छ, क्वालिटेटिभ हिसाबमा नीति नियम कानुनको कुराहरू आउँछ। हामी कहाँ नीति नियम कानुन नभएको होइन, कतिपय नीति नियम कानुन चाहिँ अहिले तर्जुमा गर्दैछौँ, जस्तो आइपी इन्टेलेक्चुअल प्रपर्टी सम्बन्धी कानुनको कारणले गर्दा कतिपय चिजमा डिबेटहरू भइरहेको थियो, त्यसमा नेपाल सरकारले त्यसलाई चाहिँ अनुवृत्ति गरेर अब नयाँ कानुन ल्याइरहेको अवस्था छ। अरू चिजमा पनि हेर्नुहुन्छ भने गत वर्षको डुइङ बिजनेस इन्डेक्समा पनि नेपालको विभिन्न चिजमा सुधार गरिएको भनेर वर्ल्ड ब्याङ्कको रिपोर्टमा पनि आएको छ। त्यो हुँदाहुँदै पनि हामी कहाँ किन त लगानी अपेक्षित किसिमले आउन सकेन, प्राइभेट सेक्टरले पनि उत्साहित भएर लगानी गर्न सकेन भन्ने चाहिँ त्यहाँनिर त्यो क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईवटा एनालिसिस गर्नु पर्यो। क्वान्टिटेटिभमा अमाउन्ट जुन किसिमले बढ्नु पर्थ्यो नबढेको होइन। 2015मा को डाटा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा करिब करिब 1500 अरब रुपियाँको लोन थियो भने, 15 खरब रुपियाँको लोन थियो भने हामी 5 वर्षको दौरानमा हामीसँग 30 खरबको लोन छ। भनेपछि प्राइभेट सेक्टरले लोन नमागेको भए लोन त बढ्दैन थियो। यो दुई भनौँ न 2017देखिको 2019सम्मको 2 वर्षको दौरानमा पनि लोनको मात्रा निकै नै बढेको छ। भनेपछि प्राइभेट सेक्टर उत्साहित भएर कर्जा मागिरहेको अवस्था छ। हामी कहाँ जहिले पनि लिक्विडिटीको समस्या परिरहेको भने मतलब प्राइभेट सेक्टरको डिमान्डलाई परिपूर्ति गर्नको लागि हामीले स्रोत नभइरहेको अवस्थामा वातावरण छैन भन्ने अवस्था चाहिँ होइन। तर त्यो हुँदाहुँदै पनि कस्तो छ भने प्राइभेट सेक्टरले काम गर्दा सबै जुन व्यापार व्यवसाय सुरु गरिन्छ सबै नै नाफै हुन्छ, सबैले चाहिँ नि प्रगति नै गर्छन् भन्ने पनि होइन। त्यसमा समस्या छ। समस्या केमा हुन्छ भने एउटा नीतिगत कारणले, सरकारको नीतिगत कारणले समस्या हुन्छ भने अर्को व्यावसायिक कारणले समस्या हुन्छ। हामीले के जोड्नुपर्छ भने व्यावसायिक कारणले हामीले के गर्न सकेनौँ र सरकारको नीतिको कारणले हामीले के गर्न सकेनौँ भनेर हेर्नुपर्ने हुन्छ। सजिलो के हुन्छ अरूलाई दोष लाउन, सरकारले यो नीति बनाइदिएन हामीले गर्न सकेनौँ भने दोष चाहिँ सजिलो हुन्छ। आफ्नो इन्टरनल दोष चाहिँ के छ भन्ने पनि एउटा हेर्नुपर्ने देख्छु। त्यो हुँदाहुँदै पनि यो सबै चिज हुँदाहुँदै पनि नेपालमा जुन इन्डिया र चाइना दुई त्यत्रो ठुलो मार्केट भनौँ न, प्राइभेट सेक्टरलाई त मार्केट चाहिने हो, दुईतिर विश्वको लगभग लगभग 1/3 जनसङ्ख्या चाहिँ हाम्रो दुईवटा देशमा छ। मार्केट त्यति ठुलो चाहिँ हामीले क्याप्चर गर्न सक्छौँ र नेपाल यति राम्रो वातावरण र यो मौसम भएको देश हो, त्यो देशमा चाहिँ हामीले गर्न सक्ने सबै चिज किन उजागर गर्न सकेनौँ, हाम्रो नेचुरल रिसोर्सेसलाई किन हामीले एक्सप्लोइट गर्न सकेनौँ, यो सबै चिज हेर्दाखेरि कहीँ न कहीँ हाम्रो वातावरणमा कमी चाहिँ भएको छ। त्यो सुरुमा के थियो भने पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू थियो। पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि लगानीकर्ताहरू आउन, लगानी गर्न पनि चाहँदैन थियो, बाहिरको पनि आउँदैन थियो भने। तर पछि के नीति भयो भने कतिपय नीतिको कारणले गर्दा हामी कहाँ इन्डस्ट्री गर्नुभन्दा पनि ट्रेडिङमा चाहिँ बढी बेनिफिट देखिन थाल्यो। त्यो सरकारको यो कस्टमको नीतिले भनौँ अथवा चाहिँ यो फिनिस गुड्स र र मेटेरियललाई चाहिँ ट्रिटमेन्ट गर्ने तरिकाले गर्दा भनौँ, विभिन्न कारणले गर्दा के भयो भने जुन किसिमले इम्प्लोइमेन्ट जेनेरेसन गर्न इन्डस्ट्री क्रिएट हुनुपर्थ्यो त्यो नभइकन हामी ट्रेडमा गयौँ। जुन जिडिपीको आँकडा हेर्नुभयो भने पनि इन्डस्ट्रियल कन्ट्रिब्युसन चाहिँ निकै नै कम छ भने सर्भिस सेक्टरको कन्ट्रिब्युसन बढ्दै गएको छ। सर्भिस सेक्टर बढ्नु एउटा नकारात्मक कुरा चाहिँ होइन, तर देश हामी जस्तो गरिब देशको चाहिँ नि विकास कसरी हुनुपर्थ्यो त भन्दा पहिला एग्रिकल्चरको ग्रोथ भइसकेपछि त्यसपछि इन्डस्ट्रियल सेक्टर, त्यसपछि हामी सर्भिस सेक्टरमा जानुपर्नेमा हामीले एग्रिकल्चर छोड्यौँ। हामीले चाहिँ नि एग्रिकल्चर किन छोड्यौँ भन्दा हाम्रो बाहिर हामीले चाहिँ हाम्रो हात पाखुरालाई बाहिर पठायौँ, त्यसले रिमिटेन्स ल्याइरहेछ, त्यसले चाहिँ ठुलो रकम चाहिँ नेपाललाई धान्नलाई ल्याइरहेछ। त्यसमा हामीले त्यो छोड बाहिर जाँदाखेरि हाम्रो रोजगार, हाम्रो जुन कृषिमा इन्भल्भ हुने पपुलेसन थियो, यङ पपुलेसन चाहिँ त्यहाँ इन्भल्भ भएन। हामी जग्गा बाँझो राख्यौँ, हामीले खाद्यान्न मगाउन थाल्यौँ। त्यहाँबाट के भने कृषि छोड्यौँ, इन्डस्ट्रीमा हामीले चाहिँ त्यो किसिमको नीति बनाउन सकेन। मैले अघि नै भने फिनिस गुड्स र र मेटेरियलको ट्यारिफमा पनि कतिपय चिजले गर्दा प्रडक्सन कम्पिटेटिभ हुन सक्दैन। हामी कहाँ इन्ट्रेस्ट रेट हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको इन्ट्रेस्ट रेट अरू देशको भन्दा बढी छ, अनि इलेक्ट्रिसिटीको कस्ट पनि बढी छ। सबै कस्टले गर्दाखेरि र इभन अर्को सबैभन्दा समस्या के छ भने हामीसँग सर्फेस ट्रान्सपोर्ट, खालि हामी चाहिँ नि कसरी ट्रान्सपोर्ट गर्छौँ भने मास ट्रान्सपोर्टेसन छैन, हामीसँग रेलवेजहरू छैन। त्यसले गर्दा सानो सानो ट्रान्सपोर्टमा गर्दा कस्ट अफ ट्रान्सपोर्ट पनि बढ्न जान्छ। यी सबै चिजले गर्दा कस्ट बढ्न जाने र दुईवटा छिमेकी मुलुकमा एक त्यो अपर्च्युनिटी हो भने अर्कोतिर थ्रेट पनि हो। त्यसले प्रडक्सन गरेको सस्तोको सामान नेपालमा आउने, नेपालमा इम्पोर्ट हुँदा कतिपय चिजहरू त तपाईँको नेपालीमा नलेखेको सामान पनि नेपालमा इम्पोर्ट हुन्छ। त्यसले के गर्छ भने यहाँको उद्योग धन्दालाई प्रोत्साहन भन्न सपोर्ट गर्न सक्दैन। त्यो अवस्थामा नीतिगत हिसाबले हामी कहाँनिर नीतिमा चुक्यौँ, हामीले कसरी एनालाइसिस गर्नुपर्छ भने हाम्रो इन्डस्ट्रीलाई पहिलो प्रोटेक्सन गर्ने। संसारभरि अहिले हेर्नुहुन्छ भने मेक इन भनौँ न आफ्नो देशमा बनाऊ भनेर आफू my country first भन्ने त भावना आएको छ भने नेपालले किन my country first नभन्ने त? My country first भन्नेको हिम्मत राख्न सक्नुपर्छ। त्यसको लागि एउटा ठुलो पोलिटिकल will चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, किनभने त्यो अलिकति स्ट्रङ पनि हुनुपर्ने हुन्छ। र यसको लागि कम्पिटेटिभ बनाउनको लागि हामीले हाम्रो इन्डस्ट्रियल पोलिसिज, हाम्रो ब्याङ्किङ सेक्टरको पोलिसिजहरूलाई चाहिँ अलिकति सहज गरिदिनु पर्यो। हामी 5 वर्षदेखि ब्याङ्किङ सेक्टरमा तरलताको अभाव एकदम चरम अभावमा गुज्रिरहेको छौँ। त्यसले गर्दा ब्याजदर हाम्रो यति माथि बढ्न गयो कि त्यो ब्याजदरमा सस्टेनै गर्न नसक्ने अवस्था आउन सक्यो। त्यो बेलामा हामीले रिसोर्सेस ल्याउने कहाँ त भन्दा एफडिआई अथवा चाहिँ फरेन लोनहरू लिन सक्नु पऱ्यो भने दुई किसिमको, एउटा इक्विटीमा आउनु पऱ्यो अथवा हामी चाहिँ लोनको रूपमा जानु पऱ्यो। यो दुइटै चिज गर्नको लागि नेपालमा अर्को एउटा खड्को के छ भने नेपालको क्रेडिट सोभरेन रेटिङ भएको छैन, कन्ट्रीको चाहिँ रेटिङ पनि नभएको अवस्था छ र इन्टरनल पनि हाम्रो त्यति स्ट्रङ पोजिसनमा हामी गरिसकेको अवस्था छैन। यी विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारो चाहिँ छ। तर त्यो भन्दैमा नेपालभित्र बस्ने व्यापार व्यवसाय चाहिँ नबढेको, उत्साहित नभएको भन्ने चाहिँ होइन। मैले अघि नै भने 2015मा 1500 अरब रुपियाँ लोन, 15 खरब लोन भएको छ, अहिले 30 खरब भएको भनेपछि प्राइभेट सेक्टरको डिमान्ड उत्साहजनकै छ, राम्रैसँग बढ्दा छ। खालि के भने प्रोफिटेबिलिटी जस्तो हुनुपर्ने त्यो हुन सकेको छैन।
ओके, म अगाडि बढेँ कमलेश सर। अब आम रूपमा तपाईँहरू पोजिटिभ र तपाईँहरूको गभर्मेन्टसँगको निगोसिएसनको जुन पार्ट हुन्छ, यो दुईटाको बिचमा चाहिँ ग्याप भएकै कारणले प्रब्लम्सहरू देखा परेको हो।
होइन, यहाँ सबभन्दा पहिला म तपाईँलाई नि 2 वर्षको अगाडि हाम्रो अर्थमन्त्रीज्यूले संसदमा एउटा श्वेतपत्र प्रस्तुत गर्नुभएको थियो। तत्कालीन त्यो श्वेतपत्रमा यथार्थ कुराहरू चित्रण गरिएका थिए कि अहिले नेपालमा हामी कहाँ लगानी मैत्री वातावरण छैन, प्राइभेट सेक्टरलाई इनिसिएटिभ देखिँदैन, डिस्करेज अवस्थामा छ। त्यसपछि त्यो श्वेतपत्र प्रस्तुत भएपछि सरकारले एउटा समृद्ध नेपाल सुखी नेपालीको नारा ल्यायो। त्यसपछि सरकारबाट धेरै प्रयासहरू पनि भए, अन्तर्राष्ट्रिय लगानी सम्मेलन भयो, त्यसमा धेरै कुराहरू भए, सरकारले ऐन कानुनहरू परिमार्जन गर्ने कुराहरू गर्यो। यत्रो बृहत कुराहरू हुँदाखेरि पनि आज कस्तो अवस्था छ भने आज पनि म यहाँलाई स्पष्ट रूपमा भन्छु, लगानी मैत्री वातावरणको निर्माण हुन सकेको छैन। किनभने लगानी हामीले कराएर आउने पनि होइन, हेर्नुहोस्, नआइज भनेर त्यो रोकिने पनि चिज होइन। यदि प्राइभेट सेक्टरको कन्फिडेन्स हुन्छ, प्राइभेट सेक्टरलाई त्यहाँ भाइबिलिटी लाग्छ भने त्यो लगानी त्यहाँ अवश्य आउँछ। अब त्यो भाइबिलिटीको पर्सेन्टेज कति हो? किनभने विगतमा हाम्रो सङ्क्रमणकालीन अवस्थामा पनि हामी कहाँ सिमेन्ट उद्योगहरू जुन हिसाबले स्थापना भए त्यसैबाट देखिन्छ नि त कि भोलाटाइल अवस्था, तरल अवस्थामा पनि यदि त्यहाँ राम्रो भाइबिलिटी यदि त्यो सेक्टरमा छ भने त्यो लगानी भित्रिएको अवस्था छैन। त्यसपछि सरकारले जति पनि परिमार्जन गरे, गत वर्षको बजेटमा अब दुईवटा इन्डिकेटरमा जाउँ हामी। अर्थमन्त्रीज्यूले नेपालको जिडिपी ग्रोथ यो वर्षलाई 8.5% को त्यहाँ प्रक्षेपण गरिएको थियो र इन्फ्लेसन रेट 6% को भित्र हामी राख्ने भने आज त्यही इन्डिकेटरलाई हामी तौलेर पनि हेर्ने हो भने आज भर्खर मात्रै आइएमएफको टिमले तपाईँलाई 6% भन्दा नेपालले जिडिपी ग्रोथ गर्न सक्दैन भनेर प्रक्षेपण गरेर गएको छ। हिजो जुन संसदमा कुराहरू भए त्यसमा पनि यो जिडिपी ग्रोथ त हामी यति नै पुग्छौँ भनेर नै कन्फिडेन्स देखाइएको छ। तर वर्तमान अवस्थामा त्यो अवस्था हामी देख्दैनौँ। कारण एउटा ऐन कानुनहरू जति पनि निर्माण भए, लगानी विदेशी लगानी प्रविधि ऐन आयो, तर त्यसपछि त्यही ज्येष्ठ 15 गते जति एउटा राजपत्र प्रकाशित भयो कि विदेशी लगानीको सीमा कति, त्यहाँ प्रति व्यक्ति विदेशी व्यक्तिको हिसाबले 5 करोड रुपियाँ भनेर लेखेर आयो। कहिले पनि तपाईँको लगानी भनेको प्रोजेक्टको हिसाबले आउँछ, मिनिमम 5 करोड प्रति व्यक्तिको हिसाबले। त्यसले के अस्पष्टता देखायो भने यदि एउटा व्यक्तिले आउने भने मिनिमम 5 करोड रुपियाँ ल्याउनु पर्यो, 10 जनाले त्यही प्रोजेक्ट लिएर आउने भने 10 × 5 50 करोड रुपियाँ। यस प्रकारका त्रुटिहरू जुन कुरा अब अस्ति मात्रै हाम्रो अर्थमन्त्रीज्यूले पनि अब यो लगानीको यो सिलिङलाई हामी सच्याउनु पर्छ भनेर फेरि मतलब यति छिटो छिटो हामी जुन परिमार्जन गर्ने अवस्थामा पुगिरहेका छौँ, यसैबाट के देखिन्छ भने कि हाम्रो ठुलो होमवर्क गरेर हाम्रा ऐन नियम कानुनहरू आउँदैन। अर्को कुरा, त्यो बजेट प्रक्षेपणपछि जति पनि आर्थिक ऐनहरू आए सबै कन्ट्राक्सनरी नेचरका छन्, सङ्कुचित आर्थिक ऐनहरू छन्। तपाईँको चाहे त्यो राजस्व चुहावटसँग सम्बन्धित होस्, चाहे विदेशी लगानी, हरेक ठाउँमा सङ्कुचित प्रकारले आएको ऐनहरूको कुराहरूले गर्दाखेरि यहाँ लगानी मैत्री वातावरण बन्न सकेन। हेर्नुहोस्, विदेशी लगानीको हकमा त्यो आज उहाँ अहिले हाम्रो लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतजीले भन्नुभयो नि, धेरै ठुल्ठुलो कमिटमेन्ट भएको छ, तर त्यो भोलि कार्यान्वयन भएन भने त्यो कमिटमेन्ट मात्रैमा त्यो बँधेर बस्ने हो। अहिलेसम्म त्यो परिस्थिति देखेका छैनौँ। नभए त हाम्रो आज जुन प्रचुर सम्भावना भएको राष्ट्र हो, हामी निजी क्षेत्रले त जुन हिसाबको प्रतिबद्धता त्यति बेला आएको थियो, झन्डै झन्डै डबल डिजिटको जिडिपी ग्रोथमा हामी पुग्नुपर्ने, हामी कहाँ सरकारले प्रक्षेपण गरेको भन्दा पनि बढी जिडिपी ग्रोथ एक्सपेक्ट गरेर आएको अवस्थामा झन् त्यहाँभन्दा पनि हामी माइनस जाँदैछौँ। अर्को कुरा, अब स्वदेशी लगानीको कुरा गरौँ। स्वदेशी लगानीमा पनि ब्याङ्किङ पोलिसी जति पनि आयो, मौद्रिक नीति जति पनि आयो, सबै सङ्कुचित कन्ट्राक्सनरी नेचरको ब्याङ्किङ पोलिसीहरू आयो क्या। अब तपाईँलाई लोन लिनलाई नै गाह्रो पर्ने भयो। आज तपाईँको जुन हिसाबले लोन राष्ट्र ब्याङ्कले जुन निर्देशन जारी गर्यो, तपाईँ लोनै लिन सक्नुहुन्न। इम्पोर्टको ड्युटीहरू बढाइयो। आज ट्रेडिङलाई फेसिलिटेसन गर्ने ठाउँमा कारोबार मूल्य मान्यता गर्नुपर्ने ठाउँमा इन्टरनेसनल प्र्याक्टिस त्यो हो, डब्लुटिओको सिद्धान्त त्यो, त्यहाँ रिफरेन्स प्राइसलाई नै बेस प्राइसको रूपमा आज कस्टममा, किनभने हामीलाई त रिभेन्यू ओरिएन्टेड इकोनोमी छौँ, किन हामी जुन फेडरल सिस्टमको कन्सेप्टमा गयौँ हाम्रो खर्च त धेरै बढ्यो नि त। त्यो हिसाबले यदि आर्थिक गतिविधि विस्तार हुन सकेन भने त्यो रिभेन्यूको प्रेसर त भनेको त एक्जिस्टिङ इकोनोमिक एक्टिभिटिजमै पर्ने हो, त्यो पर्नको। तेस्रो कुरा, जुन सङ्घीयताको हिसाबले हामी लोकल बडिजहरूलाई अधिकार दियौँ, आज यति अप्ठ्यारो स्थिति छ लोकल बडिजहरूलाई कन्भिन्स गरेर आज एउटा सानो सानो ट्याक्स तिर्नलाई भनौँ न ठाउँ ठाउँमा त्यो चाहे त्यो नगरपालिकाको इकाइ होस् या बडा, उहाँहरूलाई त कुनै ट्रेनिङ पनि छैन, उहाँहरूले त त्यसलाई यति एक्सप्लोइटेड नेचरबाट त्यो ट्याक्स उठाउन लाग्नु भएको छ कि आज यहाँ कोही उद्योग व्यवसाय गर्न पनि चाहँदैन क्या। जुन एउटा सेन्ट्रली पोलिटिकल डिसेन्ट्रलाइजेसन एक्सेप्टेबल थियो नेपालको केसमा, तर इकोनोमिक इन्टिग्रेसन नभइकन यो ट्याक्स सिस्टम चाहिँ इकोनोमिक इन्टिग्रेसन नभइकन कहिले पनि यहाँ हामी कहाँ लाग्दैन।
ओके, राइट। म एकदमै एकदमै महत्त्वपूर्ण कुराहरू म अगाडि बढेँ। जस्तै किरण सर, तपाईँहरूलाई चाहिँ आन्तरिक रूपमा अहिलेको अवस्थामा लगानी गर्न चाहिँ गरौँ गरौँ जस्तो लागेको छ कि छैन?
हामी त अहिले के भन्छौँ भनेदेखि भएको जोगाउनु पाएदेखि will be in the good shape. अब उहाँहरूले भन्नुभयो अपर्च्युनिटी धेरै छ, म भन्छु हामी कहाँ पनि विज्ञहरू धेरै छन्, हामीभन्दा विज्ञ। हामी त we learn by the mistake, हामी त गर्दै सिकेका हौँ। अब दुईवटा सेक्टर यहाँले भन्नुभएको छ, एउटा डोमेस्टिक मार्केट। डोमेस्टिक मार्केटमा जानको लागि डोमेस्टिक इन्डस्ट्रीमा गर्दाखेरि मोस्ट अफ इन्डस्ट्रीलाई कम्पिट गर्न सक्दैन जुन हाम्रो छिमेकी मुलुकबाट आएको सामान छ। यो सामान इम्पोर्ट गर्ने मेजोरिटी इन्फर्मल सेक्टर। इन्फर्मल सेक्टरले जे पनि गर्न सकिन्छ, जुन भ्याटको म्यानिपुलेसन, जुन अन्डर इन्भोइसका कुरा, जे जति कुरा गरे तापनि कहिले कन्ट्रोल गर्न सकेको पनि छैन, कन्ट्रोल भएको पनि छैन। त्यो तरिकाबाट इम्पोर्ट भएर आएकोसँग डोमेस्टिक इन्डस्ट्रीले कम्पिट गर्न धेरै जसो कमोडिटीमा धेरै गाह्रो छ। त्यसैले डोमेस्टिक मार्केट, डोमेस्टिक इन्डस्ट्रीमा फर्दर इन्भेस्टमेन्टमा सोच्दाखेरि यो गर्छु भन्यो यो पनि नहुने, त्यो गर्छु भन्यो पर्ता नखाने, यो 2 नम्बरबाट आउँछ। That is the problem. अब रह्यो इन्टरनेसनल मार्केट। अब इन्टरनेसनल मार्केटको लागि फरेन इन्भेस्टर आउने हो भनेदेखि किन आउने, किन आउने? यहाँबाट बनाएको माल सस्तो हुनु पर्यो, सस्तो रेटमा बेच्न सक्नु पर्यो। सस्तो रेटमा बेच्नको लागि एक त हाम्रो मोस्ट अफ इन्डस्ट्रीको कुरा गर्ने भनेदेखि र मेटेरियल हामी भर पर्नुपर्छ बाहिरबाट। र मेटेरियल बाहिरबाट ल्याउने हो भनेदेखि हाम्रो पोर्ट छैन। इन्डियाले $200 भित्र्याउने हाम्रो $1400 लाग्छ इम्पोर्ट गर्दा। एक्सपोर्ट गर्दा इन्डियाले $200 पोर्टमा एक कन्टेनर पुऱ्याउँछ भने हाम्रो $1800 लाग्छ। यो सबै गर्दा गर्दै पनि इलेक्ट्रिसिटी हामी सस्तो छैनौँ, ट्रान्सपोर्टेसन हामी मार खाइरहेछौँ, सी पोर्ट हाम्रो छैन, इन्ट्रेस्ट मोस्ट एक्सपेन्सिभ छ, प्रोडक्टिभिटी हाम्रो छिमेकी मुलुकभन्दा हामी कम छौँ, कस्ट अफ लेबर हामी माथि छौँ, and all the labours are backed by the party. लेबरलाई त हामी हेलो भन्दाखेरि पनि कुन स्वरमा भनेको हामीले सोच्नुपर्ने अवस्था छ। अब आएको छ सोसियल सेक्युरिटीका कुरा, अति राम्रो हो, तर त्यो इम्प्लिमेन्टेसन गर्न के कति प्र्याक्टिकल हर्डल छ भने हाम्रो विज्ञहरूले एउटा स्टडी गरेर हेर्नुपर्ने हो। लेबर इन्टेन्सिभमा त्यो लेबरहरू भन्छ म 20% काट्न दिन्न, म काम गर्दैन, कहाँबाट ल्याउने होइन? नम्बर 1। नम्बर 2, यो बढेको तपाईँ खल्तीबाट तिर्नुहोस् भन्नुहोस्, ल तिरेँ, के गर्छ त? इन्फ्लेसन गर्छ। इन्फ्लेसन गइसकेपछि हामी इम्पोर्टेडसँग कम्पिटिसन गर्न सक्ने कि नसक्ने त्यो अर्को छ। मैले भने नि आजको अवस्थामा हेर्ने हो भनेदेखि नेपालमा अब फर्दर इन्भेस्टमेन्ट गर्ने त इच्छा हुन्छ, तर कहाँ गर्ने, केमा गर्ने, कुनमा कम्पिटेटिभ, बडो हेर्न गाह्रो छ। सबभन्दा ठुलो एउटा हाम्रो हर्डल इन्फर्मल सेक्टरले हामी फर्मल सेक्टरलाई मारिसकेको छ यो देशमा। एउटा ब्याङ्किङमा भन्छ नि good notes drive the bad notes भने जस्तै। अब अर्को तपाईँलाई भन्छु, हाम्रो गभर्मेन्टको पोलिसी आउँदाखेरि पनि विज्ञ नभएको भनौँ, कसरी नभएको, धेरै विज्ञ छन्। टेक्सटाइलको कुरा गरौँ न, यसपालिको बजेटमा इन्ट्रेस्टमा दिएछ, विद्युतमा दिएछ, अर्को दुई चारवटा दिएछ, तर के पनि हुनेवाला छैन। किनभने त्यो दिएर हाम्रो टेक्सटाइल कम्पिटेटिभ हुनेवाला छैन। त्यो एनालाइसिस किन गर्न सकेन? यसले के भयो भने जनमानसले हेर्दाखेरि त ओहो यस्तो यस्तो फेसिलिटिज दिएछ, त्यही पनि यिनीहरू गर्न सक्ने, यिनीहरूले फटा, यिनीहरूले गर्न नजान्ने भन्ने किसिम भयो। तर रियालिटीमा हाम्रो डिफ्रेन्स के भएर यो टेक्सटाइल इन्डस्ट्री नचल्यो? यो दिएको सहुलियतले त्यो ग्यापलाई म्याच गर्छ, प्याचअप गर्छ कि गर्दैन, त्यो एनालाइसिस त गरिदिनु पऱ्यो नि बाबा। नदिकन दिएर मात्र बेकारमा त्यो उहाँहरूले गरेको पनि भएन, हामीले पनि केही गर्न सक्दैन। त्यसैले सबभन्दा जरुरी त हामीले एक्सपोर्टलाई एकदमै फोकस गर्नुपर्ने जरुरी देखिन्छ, त्यहाँ पनि हामी गरिरहेका छैनौँ। अब एक्सपोर्ट भन्नासाथ सुरु गर्ने यो घरेलु हस्तकला, हस्तकलाको एक्सपोर्ट फर्मल सेक्टरले गर्नै सक्दैन। किनभने हस्तकला किन्न जानुहोस् तपाईँ, प्यानमा दर्तावाला कोही पनि छैन, ट्वाट्वा गर्नेवाला। प्यानमा दर्ता नभएसम्म तपाईँले किन ल्यायो भने तपाईँको total sales is treat as a total profit, यो त भएन। अब फर्मल सेक्टरले के गर्ने त, 100 रुपियाँ किने ल्याएर 100 रुपियाँ लेख्न पर्यो त इन्फर्मलले त 100 रुपियाँ किने ल्याउँछ, 10 रुपियाँ लेख्छ, 12 रुपियाँ बिल काट किनेर ल्याउँछ, 200मा बेच्छ, 12मा ल्याउँछ, बाँकी हुन्डीमा बेच्छ। केही नगर्ने हो भने गर्नै सक्दैन। कसरी तपाईँको इम्प्रुभ हुन्छ, कसरी हुन्छ? यो सबै थाहा नपाएको त होइन नि। गभर्मेन्टमा पनि हामी मात्र जान्ने, गभर्मेन्टमा जान्ने मान्छे छैन भने त होइन नि। तर यो प्र्याक्टिकल डिफिकल्टिज रियली देशलाई अगाडि लैजाने हो भने फर्मल सेक्टरलाई जबसम्म अगाडि लैजाने तबसम्म हुँदैन। अर्को एउटा म इक्जाम्पल दिन्छु। आज हामी सबै जिन लाउने अबाउट 75% मान्छे छ। 95% of jeans are manufacture in Nepal. त्यो सरकारसँग डाटा छ, त्यो 95% यो जिन यहाँ म्यानुफ्याक्चर भएको छैन। Almost all are manufacture by informal sector. यति हुँदा पनि थाहा हुँदैन। त फर्मल सेक्टर अगाडि आएन भने राजस्व कहाँबाट आउँछ, विकास भएको कहाँ देखिन्छ, डेटा कहाँबाट आउँछ? यही हो प्रब्लम।
ओके महाप्रसाद सर, एक किसिमको चाहिँ क्वेसनहरू रेज भएको छ। पहिलो क्वेसन त के हो भने चाहिँ विगतदेखि नै टेन्डेन्सी के देखियो भने वैदेशिक लगानी होस् वा आन्तरिक लगानीको सवालमा सरकारले चाहिँ एक थरीका प्रतिबद्धताहरू जाहेर गर्ने, एक थरीका कमिटमेन्टहरू गर्ने, सो कमिटमेन्टहरूलाई चाहिँ लागू गर्न नसकेको, पुरानो रोगलाई चाहिँ निरन्तरता दिने बाहेक अर्को अहिले चाहिँ विकल्पको रूपमा के अगाडि सार्न सकेका छन् सम्बन्धित अथोरिटीहरूले?
म चाहिँ अलिकति फरक धारणा राख्छु यसमा। कुन सन्दर्भमा भन्दा हिजोको प्रतिबद्धता अथवा चाहिँ सरकारले यसो गर्छु उसो गर्छु भन्यो गरेन भन्ने कुराहरूमा चाहिँ मैले देख्दाखेरि है, अहिले सरकार र निजी क्षेत्र हामी अलग अलग बाटोमा छैनौँ, अलग अलग बोटमा छैनौँ। सरकारले लिएको आफ्नो कार्यक्रम, आफ्नो योजना, आफ्नो रोड म्यापमा पनि क्लियरली भनौँ न 2030कै कार्यक्रम बनाइराख्दा पनि, एसडिजिजको कार्यक्रम बनाइराख्दा पनि टोटल चाहिँ रिसोर्सेस मोबिलाइजेसनमा 55% त प्राइभेट सेक्टरबाट कन्ट्रिब्युट हुन्छ भन्ने एक्सपेक्टेसन छ। यो भइराख्दा प्राइभेट सेक्टरलाई इग्नोर गरेर प्राइभेट सेक्टरको चाहिँ आवश्यकतालाई व्यवस्था गरेर सरकार अगाडि बढ्नै सक्दैन। त्यसले गर्दा नै होला मलाई लाग्छ सरकार चाहिँ हामी सँगसँगै जाने हो, प्राइभेट सेक्टरका इस्युहरूलाई एड्रेस गर्ने हो। जहाँसम्म अघि कमलेशजी सागरजीले भन्नुभएको कुराहरू छन्, उहाँहरूले प्र्याक्टिकल्ली भोग्नु भएको कुरा, उहाँहरूलाई पिन्च भएको कुरामा हामीले अनर नगर्ने कुरा होइन, त्यसमा त दुई मात्रै भएन र सबै कुरा ओभरनाइट नै करेक्सन हुन्छ भन्ने कुरो पनि हामीले हेर्नु भएन। हाम्रा रिलेटिभ एडभान्टेजेस होलान्, डिसएडभान्टेजेस होलान्, कस्ट अफ डुइङ बिजनेस यहाँ केही न केही रिलेटिभली होइन बेसी होला, ती कुरा आफ्नो ठाउँमा छँदैछ। अब त्यति हुँदा हुँदै पनि ती सीमाभित्रै बसेर होइन राज्यले आफ्ना पोलिसी, आफ्ना नीतिहरू बनाइरहेछ र ती नीतिहरूमा चाहिँ मलाई लाग्छ प्रत्येक वर्ष चाहे प्री बजेट भनौँ, चाहे राजस्वको दरबन्दी भनौँ, यी सबै कुरोमा प्राइभेट सेक्टरसँगको कन्सल्टेसनमै चाहिँ कामहरू, नीतिहरू आउने गर्छ। त्यसले गर्दा यसलाई फर्दर रिफाइन गर्नुपर्ने कुरा निश्चितै छन्, तर चाहिँ हुँदै भएको छैन, हुँदै होइन भन्ने विषय होइन। प्रतिबद्धतामा मैले बुझेसम्म राज्य कमिटेड छ र तिनलाई एक्जिक्युसनमा पनि उसले लैजान्छ। र जहाँसम्म डाक्टर साहबले अघि उठाउनु भएको कुरो छ, लगानीका सवालमा चाहिँ होइन कुरा हुन्छ तर आएको छैन कि भन्ने सन्दर्भमा चाहिँ सिनारियो धेरै फरक परिसकेको छ। यो विगत 2 वर्षकै प्रसङ्गमा हामी बसिरहेको हुँदा विगत 2 वर्षमा एउटा महत्त्वपूर्ण जग बसिया छ भोलिको लागि। अबको काम भनेको हामीले क्रमशः इँटा थप्दै जाने हो। हिजो जगै थिएन, अहिले जग बसिया छ। फर इक्जाम्पल 1.5 वर्ष अगाडि अरुण तेस्रोको चाहिँ फाउन्डेसन भयो, अहिलेसम्म 15 अर्ब रुपियाँ त्यसले त्यहाँ लगानी गरिसक्यो, त्यहाँ काम भइसक्यो 15 अर्बको इक्विटीबाटै। त्यो 1 खर्ब 44 अर्ब लगानी हुने प्रोजेक्ट हो, 5 वर्षभित्र उसले सिध्याउनुपर्छ। त्यस्तै जस्तो एउटा सिमेन्ट प्रोजेक्टमा मात्रै करिब चाहिँ 15-16 अर्बको लगानी आयो, कस्तो इम्प्याक्ट छ हेरौँ न, त्यसरी पनि हेरौँ कि लगानी मात्रै भनेर भएन, पैसा मात्रै आएर पनि भएन, इम्प्याक्ट हेरौँ। त्यसले हामी कहाँ आइरहेको क्लिङ्कर टोटल्ली इम्पोर्ट चाहिँ सब्सटिट्युट गरिदियो, क्लिङ्कर अहिले इम्पोर्ट छैन, अलमोस्ट जिरो भने हुन्छ। दोस्रो लास्ट इयर 75-76कै डेटा हेर्नु हो भने सिमेन्ट इम्पोर्ट 60%ले घटिया छ, अघिल्लो वर्षको भन्दा 40% मात्रै सिमेन्ट इम्पोर्ट भएको छ। त्यति मात्रै होइन, अर्को महत्त्वपूर्ण विषय छ, त्यो भनेको डोमेस्टिक सिमेन्ट प्रड्युसरहरूले आफ्नो गुणस्तरमा प्रशस्त सुधार गर्नुभएको छ। सँगसँगै प्राइस भला त्यो कटथ्रोट भयो भन्ने खालका कुरा आछन्, तर हामीले कमसेकम इन्डियाको प्राइस छेउछाउमा पुग्न लागिसकेको प्राइस, हिजो हामी डेढी तिरिरहेको थियौँ इन्डियाको भन्दा, चाइनिजको भन्दा दोब्बर तिरिरहेको थियौँ चाइनाको प्राइसभन्दा। अब यी कुराहरू हेर्ने हो भनेदेखि त्यो एउटा सामान्य इन्भेस्टमेन्ट हो 15-16 अर्ब लगानीको, तर त्यसको असर त अर्को इन्डस्ट्री आयो, त्यस्तै मोडर्न इन्डस्ट्री, एफिसियन्ट इन्डस्ट्री, जसको बेनिफिट अल्टिमेटली कन्ज्युमरले पाए। त्यसै गरी चाहिँ भनौँ न कन्स्ट्रक्सनको कस्ट कम हुने भयो भोलिको दिनमा। शाखाजीहरू चाहिँ कन्स्ट्रक्सन मेटेरियलको कति काम गरिराख्नु भएको छ, यसको इम्प्याक्ट उहाँहरूले मोडर्न फ्याक्ट्रीहरू, इक्विपमेन्टहरू ल्याइराख्नु भएको छ, त्यसको असर त्यहाँनिर छ। हिजोको मार्जिन लुज नगरिकन पनि कम रेटमा कस्टमरले पाइरहेछन्, त्यो खालको इम्प्याक्ट इन्भेस्टमेन्ट थ्रु नै आएको छ, त्यसलाई हामीले अन्डरमाइन गर्नु हुँदैन। र यो सबै कुरो कैयौँ लिमिटेसन छन्, कैयौँ च्यालेन्जेसहरू छन्। अघि डाक्टर साहबले उठाउनु भएको कुरा, अनिलजीले उठाउनु भएको कुरा, फरेन इन्भेस्टमेन्टको सन्दर्भमा इन्भेस्टरले के के चाहन्छन् त भनेर हेरिराख्दाखेरि पहिलो कुरो डलरमा अफटेक खोज्छ, जुन कुरो धेरै च्यालेन्जिङ छ, त्यति सजिलो छैन। हामी कहाँ फाइनेन्सियल सिस्टम त्यति मोडर्न नबनिसकेको, हेजिङ लगायतका इन्स्ट्रुमेन्ट नभएको, कन्ट्री आफै रेटेड नभएकोले कतिवटा इन्भेस्टमेन्ट, कतिवटा फाइनेन्सरले त नेपाललाई इन्भेस्टमेन्ट ग्रेडमै राख्दैनन्, होइन? हामीले मात्रै मचिएर त भएन नि, त्यो राख्ने गरी हामी काम गरिरहेछ राज्यले, जुन कुरो हिजो भएको थिएन, यो 2 वर्षभित्र भएको कुरो अहिले स्याडो रेटिङको अन्तिम स्टेजमा पुगेको छ, जसले गर्दा ती लगानीकर्ताहरूले हामीले इन्भेस्टमेन्ट ग्रेडमा राख्छन्। त्यो आधार त अहिले बनिरहेछ नि, हिजो बनिएको थिएन नि। त्यसै गरी हेजिङको कन्सेप्टै थिएन, पोहोर साल नियमावली आयो, एक खालको सर्टेन लिमिटेड उसलाई मात्रै भए पनि एउटा अप्सन भयो। भोलिको दिनमा हेजिङ इन्स्ट्रुमेन्ट आउला, त्यो डाइरेक्सनमा पनि हामी गइरहेछौँ। अरू इस्युहरू के के हुन् त? अब इन्भेस्टरको चाहिँ इन्भेस्टमेन्टको प्रोटेक्सनको लागि चाहिने आधारहरू के, उनीहरूलाई नीतिगत प्रिडिक्टेबिलिटीको लागि गरिदिनु पर्ने कुराहरू के के हुन्, होइन? यो सबै वातावरण बनाउने कुरामा राज्य सजग छ, सतर्क छ। हिजोको जस्तो कुरामा मात्रै सीमित छैन, काम गरेर देखाइरहेछ। मैले अघि उदाहरण
तर एउटा तथ्याङ्कले के बतायो तपाईँहरूले नै सर, राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार यस वर्षको 5 महिनामा 6 अर्ब 56 करोड मात्रै प्रत्यक्ष वैदेशिक लगानी चाहिँ भित्रिएको देखिन्छ, जुन अघिल्लो वर्षको अवधिमा प्रतिबद्धता व्यक्त भएको रकमको 3% मात्रै हो।
यसमा अलिकति डेटा सच्याउँ। हिजो मात्रै 6 महिनाको डेटा आएको छ। यो वर्षको 6 महिनाको डेटा अनुसार 14 अर्बको लगानी इन्फ्लो भएको छ। त्यो राष्ट्र ब्याङ्कको डेटामा आउने चाहिँ के ख्याल गरिदिनु पर्यो भने त्यो इन्फ्लो भएको देशभित्र भित्रिएकै लगानी हो। 6 महिनामा 14 अर्ब भएको छ, जबकि अघिल्लो वर्ष 6 महिनामा हामीले 4 अर्ब मात्रै गरेका थियौँ। अघिल्लो वर्ष कम भित्रिएको वर्ष हो, जबकि 2016, 2017, 2018मा क्रमशः लगानी बढ्दै गएको थियो नेपालको भने 2019मा को चाहिँ फर्स्ट हाफमा लगानी कम छ र यो सालको 6 महिनामा चाहिँ 14 अर्ब आएको छ। लास्ट इयरभन्दा सिग्निफिकेन्टली बढेको छ। हिजो मात्रै आएको डेटा हो।
तर एउटा सवाल अघि सरकै सवाल फेरि पनि मैले राखेँ, प्रतिबद्धता हुने विषयलाई हामीले चाहिँ हाम्रो लगानी मान्ने कि आएको रकमलाई लगानी मान्ने भन्ने कुरा चाहिँ क्लियर चाहिँ हुनु पर्यो हामी।
हो यो यहाँनिर अनुरागजी एउटा पोइन्ट चाहिँ अलिकति हामी कहाँ यो कम्युनिकेसनमा चाहिँ समस्या छ। त्यो के भने हामीले सम्मेलन गरिराख्दा आशयलाई पनि प्रतिबद्धताको रूपमा लियौँ। प्रतिबद्धता के हो अलिकति लगानीको निटिगिटीमा हामी बुझ्न गयौँ भनेदेखि सुरुमा कसैले आफ्नो इन्ट्रेस्ट एक्सप्रेस गर्छ होइन, त्यो एक्सप्रेसन अफ इन्ट्रेस्ट, त्यसपछि होइन प्रोजेक्ट अवार्ड हुन्छ, एमओयु साइन हुन्छ, त्यो पोइन्ट ऊ चाहिँ मोर कमिटेड भयो। कमिटमेन्ट नै भन्ने चाहिँ ठ्याक्कै कुनै डकुमेन्टेसन हुँदैन। त्यसपछि लगानीको स्वीकृति, इन्भेस्टमेन्ट एप्रुभल हुन्छ, त्यसमा चाहिँ उसको धेरै कुरो एनालाइसिस गरेर उसले पैसा ल्याउनलाई स्वीकृति दिएको अवस्था हो। त्यो एप्रुभल पछि पनि उसको काम जब सुरु हुन्छ त्यस बेला मात्रै पैसा आउँछ। त्यस कारण यी डिफ्रेन्ट स्टेजेसलाई हामीले हेरिदिनुपर्छ र कमिटेड रकम अथवा त्यो कमिटमेन्ट भन्ने एक्ज्याक्ट स्टेज त हुँदैन, तैपनि के त भन्दा काम सुरु गरेको अथवा सर्वे लाइसेन्स पाएको अथवा उसलाई स्टडी गर्न पर्मिसन पाएको अथवा उसले एलओआई दिएको रकम फुल्ली आउने होइन, त्यो मध्ये कुनै 5%, 10%, 20% रियलाइजेसनको स्टेजमा पुग्यो भने पनि हामीले त्यसलाई अनयुजुअल मान्नु हुँदैन होइन। सबै रकम आउँदैन, विभिन्न उसले उहाँ गइसकेपछि बोर्डमा राख्छ, उसको व्यवस्थापनको प्रायोरिटीमा नपर्न सक्छ, ती इग्नोर हुनसक्छ होइन। अवार्ड भइसकेको कुरामा चाहिँ आएन भने हामीले क्वेसन गर्नु पर्यो होइन। फर इक्जाम्पल वेस्ट हामीले अवार्ड गरेका थियौँ चाइना थ्री गर्जेसलाई, लामो डिस्कसनपछि ऊ फर्केर गयो, त्यो चिन्ताको विषय भयो होइन। जस्तो ड्याङ्गोटे सिमेन्टको इन्भेस्टमेन्ट एप्रुभल भएको थियो, लामो समयसम्म उसले भने जस्तो खानी पाएन, खानी पाएको हो, दुईवटा खानी उसँग छ, एउटा सानो साइजको एउटा लो क्वालिटीको, तर उसले भनेको खालको पाएन, उसले चाहिँ अहिलेसम्म काम गर्न सकेका छैन, ऊ पनि फर्कने सोच हो कि भन्ने हल्ला भइरहेछ होइन। हो त्यस्तो कुरोलाई हामीले एसेस गर्नु पर्यो। तर सिम्पली आशय दिँदैमा भोलि चाहिँ आएन नि त्यो भन्ने विषय चाहिँ हुँदैन। मेरो एउटै मात्र निवेदन के हो भन्ने, देश लगानीको सन्दर्भमा जुन डाइरेक्सनमा गइरहेछ त्यो डाइरेक्सन एकदमै सही डाइरेक्सन अहिले ल्याएको छ। आधारशिलाहरू खडा भइसकेका छन्। आधारशिला खडा भइसकेपछि भोलिको लागि हामीले पिचिङ एलिमेन्ट गऱ्यौँ नि, रोड त रेडी भयो नि, अब गाडी गुड्न सजिलो भयो, त्यो आधार यो 2 वर्षले बनाएको छ, त्यति निवेदन गर्न चाहन्छु।
सर यसमा केही थप्नु छ हजुरलाई?
जरुर सर।
प्लिज।
यो चाहिँ कुरो कस्तो लाग्छ भने नि, यो हामीले सुन्दै आएका छौँ सरकारका जिम्मेवार अधिकारीहरूबाट कि जग बसालिएको छ, अब खुर्र गाडी गुड्नु मात्रै बाँकी छ भन्ने। अब यो जग चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ जग चाहिँ कहाँ कसरी कस्तो खालको कति बलियो कति टिकाउ कति नटिकाउ चाहिँ बन्यो भन्ने कुरो त्यो चाहिँ जनसाधारणले चाहिँ थाहा पाउँदैन होइन। अब मान्छेले बुझ्न चाहिँ कसरी बुझिन्छ भनेदेखि काम गर्ने र पदमा रहन्जेलसम्म जग बसालियो भनेर भन्ने होइन। अब त्यसपछि जग चाहिँ जो पछिसम्म पनि आफ्नो कार्य अवधिसम्म पनि जग बसालिएको छ, अब हुन्छ भन्दा भन्दै त्यो हुने टाइममा अनि सकिने त्यस्तो पो हुन्छ कि है, मान्छेले त्यो ढङ्गले बुझ्न लागेको छन् कि।
कार्यकाल नै सिद्धिने हो। तर तपाईँहरू जस्ता अर्थविदहरूले हेर्ने भनेको त इन्डिकेटर होला नि त सर,
तर ठोस रूपमा होइन, यो अब जग बसालेको त इन्डिकेटरबाट आउँदैन नि त होइन, त्यो सामान्य आउँछ, यो ऐन बन्यो त्यो ऐन बन्यो भन्ने होइन, त्यो सामान्य रेगुलर रूपमा इन्डिकेटरमा आउँदैन।
देखिँदैन, कन्टेन्टमा देखिँदैन।
तर एउटा कुरा चाहिँ के देखियो भने यो पछिल्लो कालमा तपाईँको सिमेन्टको, क्लिङ्करको, केही ठुला होटलहरूकोमा, रिसोर्टहरूमा लगानी पर्याप्त मात्रामा चाहिँ आएको देखियो होइन, आएको अथवा भित्रैबाट पनि भयो बाहिरबाट पनि आयो, त्यो आएको देखियो। तर यसमा मलाई चाहिँ अझ के लागिरहेछ भने यहाँ सरकारले चाहिँ यो आकर्षण गरेर विभिन्न सुविधाहरू दिएर बाटो एकदम चाहिँ जो स्मुथ सिमलेस बाटो बनाइदिएर त्यो लगानी आयो, अथवा त्यो लगानी यहाँ असाध्यै चाहिँ यसको चाहिँ सम्भावना छ होइन भनेर चाहिँ लगानीकर्ताले नै पेलेर चाहिँ जो यो आयो भन्ने कुरो छ कि। किनभने यो सिमेन्टमा जुन जसरी विस्तार भयो सिमेन्ट उद्योगहरूको, अहिले चाहिँ एक किसिमले बजारमा सिमेन्टको ग्लट छ है, फ्याक्ट्रीहरूले चाहिँ तपाईँको फुल क्यापेसिटी युज गरिरहेको छैनन् होइन, उनीहरूको गोदाममा पनि सिमेन्ट भरिएको छ, सिमेन्टको मूल्य घटिरहेछ है। त्यसैले यो हामीले चाहिँ तपाईँको आकर्षण गरेको भन्दा यो चाहिँ सम्भावना देखेर आउन चाहेको है लाई हामीले अलिकति चाहिँ ठिक छ ल आऊ भनेर चाहिँ हामीले सहजकर्ता हामीले बनिदियौँ, त्यो आयो। तर सिमेन्टमा समस्या, म चाहिँ क्लिङ्कर इम्पोर्ट गर्न नपरेकोमा म साह्रै खुसी छु, म एप्रिसिएट गर्छु है। किनभने यो इम्पोर्ट गर्न पनि गाह्रो भइरहेको थियो, यो चाहिँ बल्क इम्पोर्ट भनेर तपाईँको वीरगञ्ज भैरवा कहाँ कहाँ चाहिँ तपाईँको यसले प्रदूषण फिजायो भनेर आउने समस्या भइरहेको थियो होइन। तर क्लिङ्कर अब इम्पोर्ट गर्न नपर्ने जुन अवस्था हो, यो नेपालको लागि एउटा एचिभमेन्ट हो। तर सिमेन्टको सम्बन्धमा अब उहाँहरूले सोच्नु के पर्छ भनेदेखि नेपालले के सोच्नुपर्छ भने आजै मात्रै अखबारहरूमा व्यापक मात्रामा आएको छ कि हामी एक्सपोर्ट गर्न तयार छौँ, हामीसँग चाहिँ एकदम राम्रो क्वालिटीको चाहिँ सिमेन्ट हामी उत्पादन गर्छौँ, सरकारले यसमा सहजकर्ताको भूमिका खेलिदियोस्, कहाँ चाहिँ तपाईँको एक्सपोर्ट गर्ने मार्केट पनि हामी खोजौँला होइन। तर यसलाई ट्रान्सपोर्ट गर्ने यसका भन्सारमा जुन विधि विधानहरू छन् होइन, प्रक्रियाहरू छन्, त्यसमा सरकारले सहजकर्ता भइदियोस् भन्ने उनीहरूको चाहना छ। हामी एक्सपोर्टमा यति दयनीय अवस्थामा रहेको अवस्थामा होइन, सिमेन्ट जस्तो तपाईँको चाहिँ अत्याधुनिक र अनि निर्माणको निमित्त नभई नहुने वस्तु हामी एक्सपोर्ट गर्न सक्ने हैसियतमा पुगेका छौँ भने है, त्यसलाई सरकारले चाहिँ ओभर टाइम बसेर एकदम अनुकूल हुने गरिकन फास्ट ट्र्याकबाट एक्सपोर्ट हुन सक्ने व्यवस्था गरिदिनुपर्छ। अब उनीहरूले कम्प्लेन गरिरहेछन् कि सरकारले केही गरेकै छैन, केही हेरेकै छैन, हामीलाई कुरै सुनेको छैन भन्ने, यसमा ढिलाइ नहोस्, एकदम ढिलाइ नहोस्। एउटा कुरा त्यो होटलहरूमा पनि लगानी चाहिँ आयो, प्रशस्त आयो। 5 स्टार होटलहरू चाहिँ दुई चारवटा बनिरहेछन्, रिसोर्टहरू चाहिँ करोड 5 स्टार लेभलका, 4 स्टार लेभलका रिसोर्टहरू ठाउँ ठाउँमा बनिरहेछन्। यो पनि नेपालमा एउटा चाहिँ साह्रै चाहिँ कम्पेरिटिभ एडभान्टेज भएको र चाहिँ पर्यटकहरू चाहिँ साह्रै मन पराउने देशमा यो बमोजिमको सुविधा उपलब्ध गराउनु राम्रो हुन्छ भन्ने हिसाबले र यसमा पनि हामीले चाहिँ पुल गरेको अथवा इन्भाइट गरेको अथवा आकर्षण गरेको भन्दा पनि बढी इन्भेस्टर्सको तर्फबाट रिस्क लिएर ल हामी गर्छौँ भन्ने ढङ्गले आयो है। त्यो ढङ्गले आएको चाहिँ यो दुईवटा कुरा हो। योभन्दा बाहेक अरू क्षेत्रमा अब तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि अब जस्तै भनौँ न अरुण 3मा चाहिँ लगानी जुट्यो होइन, त्यो सञ्चालन हुँदैछ भन्ने कुरो आयो। तर सँगसँगै के पनि आइरहेको छ भने प्राइभेट सेक्टरले सञ्चालन गर्न लागेका निर्माणाधीन कतिपय तपाईँको आयोजनाहरू छन्, त्यहाँ सरकारको तर्फबाट चाहिँ तपाईँको ट्रान्समिसन लाइनका कुरा होइन, तपाईँको चाहिँ पावर पर्चेजका कुरा, पावर पर्चेज गर्दाखेरि त्यो लिकेजका कुरा है, यी सबले गर्दाखेरि चाहिँ हामी निरुत्साहित भयौँ, हामी ब्याङ्कको ऋण तिर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ, सरकारले हस्तक्षेप गरोस् भन्ने उनीहरूको माग छ। त्यो एड्रेस गर्नु पऱ्यो नि।
कम्प्यारेटिभली सर, जसरी चाहिँ सरकारले एफडिआई ल्याउनको लागि जुन उत्सुकता र एक किसिमको चाहिँ इनेबलिङ इन्भाइरोमेन्टको लागि चाहिँ काम गरेको देखिन्छ, स्वदेशी लगानीकर्ताहरूको लागि, हाम्रै मुलुकका लगानीकर्ताहरूको लागि सोही लेभलको एफर्ट लगाएको देखिन्छ?
अब यहाँभित्रको अवस्था चाहिँ जस्तै अब शाखाजीले अहिले कुरा चाहिँ गर्नुभयो, इन्फर्मल इकोनोमिक्स यहाँ के अरे चाहिँ इकोनोमीले हामीलाई खायो, उनीहरूले कर तिर्दैनन्, दर्ता चाहिँ कहीँ हुँदैनन्, उनले चाहिँ अफिसियल्ली उनीहरूको उत्पादन अथवा कारोबार व्यापारको कहीँ चाहिँ रेकर्ड हुँदैन।
अब जब कि चाहिँ फर्मल सेक्टरका उद्योगहरूले सारा चिज चाहिँ रेकर्ड गर्नुपर्छ, भ्याट तिर्नु पर्यो, इन्कम ट्याक्स तिर्नु पर्यो, इम्पोर्ट गरेको रेकर्डहरू छ, यो एक्सपोर्ट गरेको रेकर्ड छ, बाहिर बजारमा ल्याएको चाहिँ रेकर्ड छ, उनीहरू चाहिँ पुरा चाहिँ सरकारी संयन्त्रको नियन्त्रणभित्र छन्, निगरानीभित्र हुन्छन्, इन्फर्मल सेक्टर छैन भन्ने कुरा भयो। एउटा कुरा मलाई पहिलेदेखि नै के चाहिँ फिल हुन्छ भने वास्तवमा सरकारी पक्षबाट नेपालको निजी क्षेत्रको विभिन्न क्षेत्रमा संलग्न भएका जुन बिजनेस हाउसेसहरू, इन्डस्ट्रियल हाउसेसहरू छन्, त्यहाँ उनीहरूले जेन्युनली चाहिँ तपाईँको सामना गर्नु परिरहेको समस्या के हो, यसको पहिचान गर्नमा हामीले चाहिँ धेरै चाहिँ व्यवस्था गरिरहेका छौँ। त्यसो हुनुहुन्थेन है। मैले शाखाजीले भनेको धेरै कुराहरूमा मैले चाहिँ सत्यता छ भन्ने मैले देख्छु कि है, छ भन्ने देख्छु।
ओके,
त्यसैले जेन्युन समस्या के हो भनेर हरेक सेक्टरको बारेमा तपाईँले चाहिँ ग्राउन्ड रियालिटी तपाईँले बुझ्नु भएन भने त्यसलाई एड्रेस गर्ने नीति पनि तपाईँले सही ढङ्गले बनाउन सक्नुहुन्न होइन। नीति एकातिर पर्छ, निर्णय एकातिर पर्छ, नियमावली अर्कोतिर पर्छ, तर चाहिँ के भने उद्यमी व्यापारीका समस्या जहाँको तहीँ रहन्छन्। यस्तो मिसम्याच नहोस् है, त्यसको निमित्त सरकारले अलिकति अध्ययन, अलिकति चाहिँ अनुसन्धान, अलिकति इन्टरेक्सन, अझ बढी कुरो त इन्टरेक्सन हो, परामर्श हो होइन। अहिले यो बिचमा परामर्श चाहिँ तपाईँको दुर्लभ वस्तु भएको
कम्युनिकेसन ग्याप भएको छ।
छ है, त्यस्तो हुनु हुँदैन।
ओके ओके, म अगाडि बढेँ। जस्तै सर, भट्टराई सर, दुईटा सेक्टरलाई हेर्ने हो भने खास गरिकन सबैभन्दा बढी चाहिँ अर्थतन्त्रलाई योगदान पुर्याएको सेक्टर कृषि र व्यापार सेक्टर, यो दुईटै सेक्टरमा लगानीको हिसाबले सङ्कुचन हो अहिलेको अवस्था। त्यसो भए यसरी बुझौँ हामी।
सङ्कुचन भनेर त्यो चाहिँ होइन, तर प्रब्लम के भएको छ भने त्यहाँनिर क्यास साइकलमा प्रब्लम आउन थालेको छ। त्यहाँनिर भएको क्यास चाहिँ चलायमान हुन नसकेको अवस्था छ विभिन्न कारणले गर्दाखेरि। कस्तो भयो भने तपाईँको व्यापार व्यवसायमा दुईवटा चिज हुन्छ, एउटा फरवर्ड इन्टिग्रेसन र एउटा ब्याकवर्ड इन्टिग्रेसन भन्छु। कुनै पनि सामानलाई त्यो एउटा कि उत्पादन गर्नुसम्म एउटा व्यवस्थापन हुन्छ, उत्पादन गरेपछि वितरणको एउटा पक्ष हुन्छ। कृषिकै कुरा गरौँ, कृषिमा तपाईँको उत्पादित सामान, नेपालबाट उत्पादित एउटा चियाको कुरा गरौँ, नेपालमा चिया उत्पादन राम्रै हुन्छ। नेपालमा हामी इम्पोर्ट एक्सपोर्ट कहाँ गर्छौँ भने इन्डिया गर्छौँ। इन्डियाले त्यसलाई ब्रान्डिङ गरेर इन्टरनेसनल मार्केटमा कुन मूल्यमा बेच्छ र नेपालबाट हामी इन्डियामा कुन मूल्यमा बेच्न सक्छौँ, त्यसबाट हाम्रो क्यापेसिटी देखाउँछ। हाम्रो के भयो भने हामी ग्लोबल भ्यालु चेनभित्र पस्न सकेनौँ। हाम्रो कतिपय कारणले गर्दा, हाम्रो सरकारको भनौँ न नीतिकै कारणले गर्दा भन्नु अथवा प्राइभेट सेक्टरले पनि गर्न नसकेको कारणले गर्दा भनौँ, अदुवाकै कुराहरू, नेपालबाट अदुवा जस्ता अलैँची भन्नु, हामीले त्यसलाई ग्रेडिङ गरेर क्वालिटीको रूपमा बाहिर पठाउन सक्यौँ भने त्यसको प्राइस बढी हुन्छ, लान सक्छ। त्यसमा हामीले गभर्मेन्टले कतिपय चिजमा चाहिँ प्राइभेट सेक्टरलाई इनेबलिङ गर्नको लागि यो चिजमा त्यसको ब्रान्डिङ गराइदिनु पऱ्यो। त्यसको लागि चाहिँ नि हाम्रो भनौँ न यो इन्डिजिनियस प्रडक्टको चाहिँ नि यो इन्टेलेक्चुअल प्रपर्टी राइट भने जस्तो हाम्रो त्यो जस्तो भनौँ अर्को केसमा जुदो दाउ, काठमाडौँ नेपालको भक्तपुरमा बन्ने जुदो दाउलाई चाहिँ संसारभरि एक्सपोर्ट गर्न सकिन्छ। त्यो इनेबलिङ इन्भाइरोमेन्ट सरकारले बनाइदिनु पऱ्यो। त्यसलाई चाहिँ प्रोडक्सनलाई बढाउनको लागि सपोर्ट गरिदिनु पऱ्यो। हामी कहाँ के छ भनेदेखि हामीले के गर्यौँ भन्दाखेरि हामीले मिनिमम वेज चाहिँ तोक्यौँ, तर प्रोडक्टिभिटी बढाउन ध्यान दिएनौँ। मिनिमम वेज बढी गर्दैमा प्रोडक्टिभिटी बढ्छ भन्ने होइन। हामीले बोनस एक्ट बनायौँ, के गर्यौँ भने सम्पूर्ण कर्मचारीले बराबर बोनस पाउन सक्ने भन्यो। त्यहाँ चाहे कोही मान्छे कामै नगरे पनि बोनस पाउन सक्छ, जसले दिनभर 24 घन्टा काम गरेर पनि बोनस त्यति नै पाउने हुन्छ। त्यो हिसाबले हाम्रो नीतिगत कारणले पनि कति ठाउँमा लेबरलाई पनि काम गर्ने मान्छेलाई पनि बढी मेहनत गरौँ, प्रोडक्टिभिटी बढाउँ भन्ने कुरा पनि देखिँदैन। अर्को कुरा के छ भनेदेखि व्यापार व्यवसाय गर्नको लागि आउने झन्झटहरू, जस्तो इन्फर्मल सेक्टरलाई फर्मल सेक्टरमा ल्याउनु पर्यो, त्यो एउटा प्रब्लम छ। हामी कहाँ भनिन्छ 30% इकोनोमीको 30% चाहिँ इन्फर्मल इकोनोमी छ भने ठुलो अमाउन्टको पैसा चाहिँ इन्फर्मल सेक्टरमा छ। त्यसलाई फर्मल सेक्टरमा ल्याउनको लागि अब सहजीकरण गर्नु पर्यो, त्यसमा चाहिँ टेक्नोलोजीबाट युज गर्नु पर्यो। हामीले कतिपय ठाउँमा के पनि देख्छौँ भने विदेशमा गएर हेऱ्यौँ भने यो साना तथा मझौला व्यापार व्यवसायमा युरोपमै हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नि कतिपय ठाउँमा क्यासलेस ट्रान्ज्याक्सन गर्नुपर्ने अवस्था सुरु गर्न थालेको छ। क्यासै एक्सेप्ट नगर्ने, सरकारले नगद छाप्नु पनि त खर्च हुन्छ नि, त्यसलाई टेक्नोलोजीमा लैजान सकिन्छ। त्यो सबै चिज हेर्ने हो भने इन्भाइरोमेन्ट नभएको कामै गर्न नसक्ने हो भने भन्ने चाहिँ होइन, किनभने व्यापार व्यवसाय भएकै छ, हामीले खाना छोडेको छैनौँ। त्यत्रो भैँचालो आयो, ट्रेड ब्लकेड भयो, त्यो बेला पनि हामीले खाना छोडेनौँ, दाँत माझ्न छोडेनौँ।
एउटा व्यवहारिक प्रश्न के हो भने सरकारी र निजी क्षेत्रको बिचमा चाहिँ अघि चाहिँ गोविन्द सरले भने जस्तै कम्युनिकेसन ग्यापको प्रब्लमले पनि यो विषयवस्तुहरू चाहिँ देखा परेको हो।
त्यसमा पक्का पनि हो, कतिपय चिजमा कम्युनिकेसन हुँदाहुँदै पनि प्रोसिडर डिले छ। सरकारले कानुन परिवर्तन गर्नु पर्यो भने समय लाग्छ। एकै दिन अप्ठ्यारो भएको कानुनहरू हेर्नुहुन्छ भने हामीले 2020को चाहिँ नि फरेन एक्सचेन्ज एक्टलाई अहिलेसम्म चलाइरहेको छौँ भने मतलब हामीले कति त्यो यति पुरानो कानुनलाई हामीले परिवर्तन गर्न सकिरहेको छैनौँ। एकतर्फ हामी भन्छौँ विदेशी लगानी ल्याउन अथवा चाहिँ स्वदेशमा वातावरण बनाउन हामी तयार छौँ, कानुन हामीले संशोधन गरिरहेको छौँ भनेका छौँ। तर त्योमा कहिलेकाहीँ कस्तो देखिन्छ भने प्राइभेट सेक्टरले एउटा चिज बताउँछ, गभर्मेन्टको फोकस चाहिँ कस्तो देखिएको छ भने यदि मैले यो प्राइभेट सेक्टरलाई फेसिलिटेसन गर्ने हो भने मेरो रेभेन्यू कति घट्छ, यदि रेभेन्यू घट्यो भने मैले यो गर्दिनँ भने जस्तो आएछ। जस्तो भन्दा अब हाइड्रो पावरकै केसमा जाने हो भने पर मेगावाट 50 लाख चाहिँ नि त्यो फी ऊ भ्याट इन्सेन्टिभ दिने भनेको त्यो एकचोटि बजेटमा आयो, दुईचोटि बजेटमा आयो, त्यसपछि त्यो कार्यान्वयन भएन।
इन्सेन्टिभ।
भनेको मतलब त्यो चिज कमिटमेन्ट गभर्मेन्टबाट पनि हुनु पऱ्यो। प्राइभेट सेक्टरले मागेको थियो, बजेटमा आयो, इम्प्लिमेन्टेसन भएन। कतिपय चिज हाम्रो नीति तथा कार्यक्रममा सरकारकोमा आउँछ, उत्साहित हुन्छन्, त्यसपछि त्यही चिज चाहिँ नि आर्थिक ऐनमा आउँदाखेरि त्यो चिज नभएको अवस्थाहरू पनि छ। त्यसले गर्दा व्यापार व्यवसायमा भनौँ न, अघि महाप्रसादजीले भन्नुभएको थियो प्राइभेट सेक्टर बसेरै चाहिँ नि विभिन्न कुराहरूमा जस्तो ट्यारिफ बोर्डदेखि लिएर भन्नुहोस्, त्यसमा इभन बजेट बनाउँदाखेरिको कुराहरू भन्नुहोस्, सबैमा प्राइभेट सेक्टर बसेको हुन्छ, छलफल गहन छलफल भएको हुन्छ, छलफल नभएको होइन, कतिपय चिजमा म आफै पनि सहभागी भएको छु। तर त्यो प्राइभेट सेक्टरले भनेको चिज कति सुनिन्छ त? हामीले के हेर्नु पर्यो, फोकस के हो, रेभेन्यू जेनेरेसन हो कि इम्प्लोइमेन्ट जेनेरेसन हो कि इन्डस्ट्रियलाइजेसन हो कि एग्रिकल्चर गर्ने हो कि टुरिज्म गर्ने हो कि के हो?
प्रायोरिटाइज भएन हाम्रो।
हामी कहाँ प्रायोरिटाइज केही पनि भएन र हामीले ग्लोबल भ्यालु चेनलाई नेपालमा जोड्न सकेन।
ओके कमलेश सर, अर्को महत्त्वपूर्ण प्रश्न के हो भने स्वदेशी लगानीकर्ताहरूलाई प्रोटेक्ट र प्रायोरिटाइज नगरेको चाहिँ नीतिगत समस्या हो कि व्यवहारिक समस्या हो?
होइन, यो यहाँ नीतिगत समस्या हो। किनभने हाम्रो जति पनि अहिले विदेशी यो ग्लोबल इकोनोमीमा हामी प्रवेश गऱ्यौँ, हामी कहाँ अब महाप्रसादजी त एक्सपर्ट हुनुहुन्छ, त्यो फाइनेन्सियल एक्सन टास्क फोर्सको मिटिङमा कतिपल्ट एटेन्ड गरिछ। सबभन्दा अहिले एन्टी मनी लन्ड्रिङ एक्टले जुन नेपालमा प्रभाव परिरहेछ, म यसमा यहाँलाई कन्सन्ट्रेसन गर्न चाहन्छु। हामी कहाँ इन्कम ट्याक्स एक्ट सुरु भएको 2016 सालदेखि हो, हेर्नुहोस्। त्यसपछि 2019मा अलिकति सामान्य रूपले बेसिकली त्यो सेलेरिजमा मात्रै ट्याक्स लाउने हिसाबले ट्याक्सेसन 2031 सालमा आएकोले सर्टेन इन्कम सेक्टरलाई ट्याक्सेबलमा राख्यो। धेरैजसो त्यति बेला एक्सपोर्ट गर्ने चिज कम्प्लिटली एक्जम्प्टेड फ्रम ट्याक्स। इम्पोर्टमा पनि कस्तो सिस्टम थियो भने अन्डर भ्यालुएसनको सिस्टम थियो, लाइसेन्सिङ सिस्टम थियो, एक्सपोर्टको एगेन्स्टमा इम्पोर्ट हुन्थ्यो, धेरै मिनिमम त्यो लिगलाइज थियो त्यति बेला। मिनिमम भ्याल्युमा जस्तो तपाईँको 10 लाखमा करोडौँ रुपियाँको माल आउन सक्थ्यो, 10 लाखको लाइसेन्स। सरकारले एउटा टर्नओभर ट्याक्स जस्तो जति माल आउँछ त्यसमा यति प्रतिशत हामी कर लिन्छौँ, चाहे त्यसमा तपाईँ 50% कमाउनुहोस्, 60% कमाउनुहोस्, केही सरोकार हुँदैन थियो। That was a legal earn money थियो। त्यसपछि तपाईँको 2058सम्म, 54मा भ्याट एक्ट आएर 2058मा अलिकति अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सीको हिसाबले हामी कहाँ इन्कम ट्याक्स आयो र 64 सालमा एन्टी मनी लन्ड्रिङ। त्यो दुईवटा तिनवटा एक्ट आउनुभन्दा अगाडि हाम्रो सरकारको त्यति बेलाको एउटा दायित्व के हुन्थ्यो भने पूर्वाधारको जुन विगतमा चलिआएको जति पनि तपाईँको इन्कम जेनेरेटेड इन्कम छ, बिजनेस कम्युनिटीहरूसँग छ, त्यसलाई एउटा अभिलेखीकरण गरेर कि अब उपरान्त तपाईँले एकदम यो पारदर्शी जुन त्यो तत्कालीन ऐनबाट जुन प्रस्तावित सिस्टम अनुसार हामीले जानुपर्ने थियो त्यो भएन। किनभने तत्कालीन अवस्थामा ट्रान्जिसन पिरियड थियो, भोलाटाइल सिचुएसन थियो, स्ट्रङ गभर्मेन्ट पनि थिएन, हामी एकदम ट्रान्जिसन पिरियडमा। आज पनि त्यो समस्याले गर्दाखेरि जुन अघि उहाँलाई लगानीको कुरा गर्दैछौँ, स्वदेशी लगानी प्रोत्साहित हुन सकेको छैन। किनभने कहीँ पनि तपाईँ लगानी गर्नुभयो भने तपाईँको स्रोत कहाँ छ ल्याउनुहोस् भन्यो भने कोसँग छ डकुमेन्ट, न कहिले सरकारले दिन सकेको छ, हेर्नुहोस् उपलब्ध गराएको, न हाम्रो उद्योगी व्यवसायीले कहिले त्यो राख्न, किनभने हाम्रो आयकर ऐनले नै तपाईँको 4 वर्षभन्दा बढीको एकाउन्ट्स राख्नुपर्ने भने आज सबभन्दा ठुलो समस्या त्यो हो। जबकि विदेशी हाम्रो एन्टी मनी लन्ड्रिङका एक उहाँहरूले त त्यतिकै तपाईँलाई अभिलेखीकरण गर्न दिँदैन। जति जति यसमा ढिलाइ हुँदैछ, एकातर्फ स्वदेशी लगानी डिस्करेज त हुन्छ हुन्छ, अर्कोतर्फ कम्प्लेक्सिटी पनि बढिरहेको छ क्या। हामीले बारम्बार, मलाई लाग्छ यो 10औँ वर्षदेखि हामी बारम्बार यो कुरा उठाउँदैछौँ कि एकपल्ट अभिलेखीकरणको यो सबै नेपाली नागरिककै अभिलेखीकरण हुनुपर्छ, जसले गर्दाखेरि हामी पारदर्शितामा जान चाहन्छौँ। दोस्रो कुरा, यो इन्फर्मल इकोनोमीको जुन अघि कुरा आयो, हाम्रो हिसाबले त एसेसमेन्टको हिसाबले त 35% भन्दा पनि अलिकति बढी देखिन्छ। यो भनेको हाई ट्याक्स इकोनोमीको कारण हो क्या। एकातर्फ जति जति हाई ट्याक्सेसन हुन्छ त्यहाँ इन्फर्मल इकोनोमी बढ्छ। आज तपाईँको सरकारले विगतमा यो गत वर्षको बजेटपछि जुन भन्सारहरू वृद्धि गर्यो, आज हाम्रो ट्रेड डेफिसिट त कम हो, तर त्यो सबै इन्फर्मल इकोनोमीबाट रिप्लेसमेन्ट भइरहेछ। बोर्डर एरियामा हेर्नुहोस् न, आज जहाँ जहाँ जुन जुन सामान सरकारले प्रतिबन्ध पनि लगायो, रेस्ट्रिक्सन पनि गर्यो, त्यो सबै इन्फर्मल इकोनोमीबाट बजारमा फालफाल्ती आइरहेछ। यसको मतलब जति तपाईँ ट्याक्सेसन बढाउनुहुन्छ एकातर्फ राजस्व पनि घट्छ, अर्को इन्फर्मल इकोनोमी बढ्छ। तेस्रो कुरा, आज ट्याक्सेसन सिस्टमलाई हाम्रो इकोनोमीको सेन्ट्रलाइज सिस्टम भनेको ट्याक्सेसन सिस्टम हो। जस्तो आज राष्ट्र ब्याङ्कलाई पनि ट्याक्स कलेक्सन सेन्टरको रूपमा सरकारले युज गर्न थालिसक्यो। लोन लिँदा पनि तपाईँले कर चुक्ता प्रमाणपत्र दिनुपर्ने, तपाईँको आन्तरिक राजस्वसँग टाइअप गरेर ब्यालेन्स सिट, अरे त्यसको लागि त ट्याक्स कलेक्सनको लागि त सरकारको आफ्नो रिभेन्यू डिपार्टमेन्ट छ, उसको काम हो ट्याक्सेसन कलेक्ट गर्ने। राष्ट्र ब्याङ्कलाई त झन् ट्रेड फेसिलिटेसन पो गर्नुपर्ने त, कसरी छिटोभन्दा छिटो ब्याङ्किङ सेक्टरलाई इन्स्टल, यहाँ त सबै चिज सेन्ट्रलाइज भएर यो ट्याक्सेसनमा आयो। किनभने अब हाम्रो हाई ट्याक्स इकोनोमी, ट्याक्स अलिकति पनि कम भयो भने सरकार छटपटाउन थाल्छ कि यो त कसरी रिइम्बर्स गर्ने। एक्जिस्टिङ इकोनोमिक जो एक्टिभिटिज छ उहाँहरूलाई नै प्रेसराइज हुन्छ। अघि पनि कुराहरू उठ्यो यो कि सबै फर्मल इकोनोमी सेक्टरमा जो जो छ उनीहरूलाई मात्रै यो प्रेस, यस्तो अवस्थामा यो लगानी अभिवृद्धि हुन सक्दैन। हेर्नुहोस्, तेस्रो कुरा के, हामी कहाँ जुन लगानीको प्रोस्पेरिटी छ यो यति हाई प्रोस्पेरस सेन्टर हो कि 1-2% भनेको त अलिकति पनि फेसिलिटेसनले गर्दा पनि बढ्नुपर्ने हो क्या तपाईँको 1-2% अलिकति पनि टाइपमा, तर त्यो अवस्थामा हामी अहिले पुग्न सकेका छैनौँ। त्यसर्थ अझै पनि हेर्नुहोस्, 2 वर्ष बितिसकेको छ, अझै पनि सरकारको नीतिभन्दा पनि नियततिर जाउँ, हामी सोचतिर जाउँ कि हरेक ब्युरोक्रेसी सेक्टरहरू जहाँ ऐन नियम कानुनहरू बन्छ, निजी क्षेत्रमाथि विश्वास गर्नु पर्यो क्या। आज निजी क्षेत्रमा अघि यहाँले भन्नुभयो इन्टरेक्सन त हुन्छ, तर उहाँहरूको सोचाइमा के जान्छ भने निजी क्षेत्रले आफ्नो स्वार्थको लागि मात्रै कुराहरू राखिरहेको हुन्छ। हो, निजी क्षेत्र प्रफिट ओरिएन्टेड सेक्टर हो, हेर्नुहोस् च्यारिटी गर्ने ठाउँ आफ्नो भिन्नै होला, तर बिजनेस भनेको प्रफिटको लागि कमाइन्छ। आज विदेशी लगानीकर्ता पनि नेपालमा प्रफिटको लागि आउँछ। भोलि आज सबभन्दा ठुलो डर के भइसक्यो ठुल्ठुलो लगानीकर्तालाई, नेपालमा हामीले इन्भेस्ट गर्ने भोलि हामीले लान दिन्छ कि दिँदैन। विगतका जुन दुई चारवटा केसहरू आए कि संसदको काम हो, कसले कुन कम्पनीले कति डिभिडेन्ड लाँदैछ त्यहाँ हामीले छलफल गर्ने, त्यसको लागि त सरकारको एउटा रेभेन्यू डिपार्टमेन्ट छ नि, उसलाई बरु अझै स्ट्रेन्थेन गरौँ न त्यो जुरिडिक्सनमा। आज मिडिया पनि एकजनाको पछाडि परेपछि ओहो उसले यति पैसा लग्यो, अब आज जति जति विदेशी लगानी यहाँ बढ्दै जान्छ तपाईँले त कति फिर्ता जाँदैछ, आउने भन्दा फिर्ता जाने त कहीँ बढी भएन भनेर यस्तो अवस्थामा कहीँ विदेशी लगानी एट्र्याक्ट हुन्छ। त्यसर्थ अहिले पनि मैले भने नि, नीतिभन्दा पनि नियत पनि एकदम हामीले इकोनोमिक एक्टिभिटिजलाई फेसिलिटेसनको हिसाबले जानु पर्यो। हेर्नुहोस्, फेसिलिटेसनको लागि सरकारले एक्जिस्टिङ जुन अहिले मोडेलमा वर्क गरिरहेछ त्यसबाट डेभिएसन हुन सकिरहेको छैन। कम्पिटेटिभ इकोनोमीको पनि कुरा आउँछ। अस्ति मात्रै भारतको बजेट प्रस्तुत भयो, हेर्नुहोस् कति ट्याक्सेसनहरू घटाइएका छन्। के आज हाम्रो नेपालको कम्पिटेटिभ सेक्टर छ? अलरेडी ल्यान्डलक कन्ट्रीको कारणले अस्ति हामीले एउटा डाटा कलेक्सन गरेको थियो, 1500 अरबको जुन इम्पोर्ट हुन्छ त्यसमा 300 अरब रुपियाँ हाम्रो ट्रान्जिट कोस्ट छ, झन्डै झन्डै 18 to 20%। एउटा त त्यो एक्स्ट्रा कोस्ट हो नि ल्यान्डलक कन्ट्री भएको नाताले। अर्को कुरा हाम्रो हाई ट्याक्सेसन भन्दाखेरि कहाँबाट तपाईँको हामी कम्पिटेटिभ इकोनोमीमा सस्टेन गर्छौँ भनेर। त्यसर्थ यो इकोनोमिक भाइबिलिटी बनाउनलाई सबभन्दा पहिला हामीले कम्पिटेटिभनेस पनि डेभलप गर्नै पर्छ। हेर्नुहोस्, दुई तिनवटा कुराहरू राम्रा भएका छन्। आज इलेक्ट्रिसिटीको कन्जप्सन बढेछ, सायद अब इलेक्ट्रिकल कोस्ट हाम्रो कम होला, तर पूर्वाधारहरू निर्माण गरेर हाम्रो ट्रान्जिट कोस्टलाई पनि फेसिलिटेसन गरेर त्यो हिसाबले क्यालकुलेट गर्नुभयो भने मलाई लाग्छ हामी साउथ एसियामा राम्रो ढङ्गले एउटा इकोनोमिक डेभलपमेन्ट गर्न सक्छौँ।
ओके किरण सर, अब दुईटा पाटो अब चाहिँ तपाईँलाई सोध्न मन लाग्यो। एउटा पाटो के हो भने देशभित्रका स्वदेशी लगानीकर्ताहरू प्रतिफलको ग्यारेन्टी कम भयो भन्ने कुराको चाहिँ बढी चिन्ता गरेको देख्ने, अर्कोतर्फ सुरक्षाको कुरालाई चाहिँ बढी फोकस गर्ने र सरकारलाई चाहिँ हामीलाई बढी प्रतिफल कसरी आउँछ भन्ने कुराको लागि चाहिँ हरेक कुरालाई चाहिँ सरकारमाथि इम्पोज गर्न खोजेको जस्तो देखिन्छ। यो दुईटा बिचमा ग्याप हो त सर?
योभन्दा पनि अलिकति बुझ्न पर्ने के छ भनेदेखि यो सबैको डाइरेक्ट तपाईँको एन्सर हुँदैन, अलिकति इन्डाइरेक्ट। यसमा मेरो मिस्टेक भयो भने डाक्टर साहब नमिस्टेक मलाई करेक्ट गरिदिनु होला। यो देशमा सबभन्दा पहिला त यो प्राइभेट सेक्टर भन्ने नै part of a public sector हो। यो प्राइभेट सेक्टरलाई यसरी डिस्क्रिमिनेट किन हुने?
गभर्मेन्टले, जस्तै कि ब्याङ्कलाई चाहिँ प्रोटेक्ट गरेर एकदम टाउकोमै हाल्ने, प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको दुई पैसाको नोक्सान भएको ब्यालेन्स सिट दियो भने उसको सारा चिज रिजर्भमा हाल्न पर्ने अवस्थाको जुन सृजना भएको छ नि, यसले नै सरकारले नै म्यानिपुलेट गरेर तिमी नोक्सान हुनै सक्दैनौ जिन्दगीमा, नोक्सान गरेको भए आउट अफ बिजनेस हुनुपर्छ भन्ने किसिमको जुन पोलिसी भइरहेछ नि, गभर्मेन्टको जुन किसिमको पोलिसी नै हरेक टाइममा डबल स्ट्यान्डर्ड जस्तो पोलिसी भइरहेछ। अब जस्तै कि हाम्रो इकोनोमीलाई के भन्ने, फ्री मार्केट इकोनोमी भन्ने कि कन्ट्रोल इकोनोमी भन्ने? कन्ट्रोल इकोनोमी हो भने हामी फ्री मार्केट इकोनोमी प्रवक्ता गरिरहेछौँ। फ्री मार्केट इकोनोमी भए तापनि सर्टेन कन्ट्रोल मेजर्स भएन भने हाम्रो जस्तो देशमा के हुन्छ, अहिले भइरहेको म एउटा उदाहरण दिन्छु। यहाँको सिमेन्टको र डन्डीको। सिमेन्टमा अहिले प्रोडक्सन हामीलाई पुग्ने भएर एक्सपोर्ट गर्ने अवस्थामा छौँ र एक्सपोर्ट गर्न सकिने अवस्था किन छ भनेदेखि यसमा भ्यालु एडेड 100% हाम्रो आफ्नै छ। अब डन्डीमा आयो भने भ्यालु एडेडको कुरा गऱ्यौँ भनेदेखि जस्ट हाम्रो इन्ट्रेस्ट छ, क्यापिटल छ र लेबर छ, कोइला पनि छैन, इलेक्ट्रिसिटी छ। यो एक्सपोर्ट गर्दै तपाईँले सोच्दै नसोच्नुहोस्। यो इन्डस्ट्रीलाई लाइसेन्स दिने गभर्मेन्ट अफ नेपालले सोच्नुपर्छ कि पर्दैन नेपालको टोटल खपत के हो भनेर। आज 30 लाख मेट्रिक टनको फ्याक्ट्री खुलेछ यो वर्ष सब। हाम्रो total consumption, total demand at the moment not more than 12 lakhs to 13 lakhs ton छ। अर्थशास्त्रले के भन्छ भने demand is lesser than supply. अब युज गर्ने हाम्रो डिलर भन्छौँ, हाम्रो त कन्ज्युमर डिलरले एक्सप्लोइट गर्छ, टाइममा पेमेन्ट आउँदैन, अनहेल्दी कम्पिटिसन हुन्छ, पैसा घट्यो, इन्टरनेसनल रेट पनि घटेको थियो, तर एट the same time मान्छेले खल्तीबाट पैसा राखेर पनि बेच्नु परेको थियो। व्यापार त it's like a cycling, the moment you stop you fall. Pedal त गरिराख्नु पऱ्यो, दुई दुई सय तिन तिन सय लेबर छ, ब्याङ्कलाई इन्ट्रेस्ट दिनु पऱ्यो, रोक्न सक्दैन, चलिराखेको छ यो अवस्था। यसको भागीदार को त? लाइसेन्स दिने न भयो। ल फ्री मार्केट भयो सरकारले दियो भने लिकर एन्ड बियरमा किन कन्ट्रोल, त्यहाँ किन फ्री गर्न नसकिने? त्यहाँ पनि फ्री गर्न सकिन्छ। मैले भन्न खोजेको हाम्रो अर्थतन्त्रै के कस्तो किसिमको छ भन्ने एनालाइसिस गर्न गाह्रो छ। कृषिको कुरो पनि उठाएको थियो, तपाईँले सोधेको भन्दा अलि म डाइभर्ट भएर गइरहेको छु। कृषिमा पनि जबसम्म फर्मल सेक्टरभित्र जाँदैन नि, निकासीका कुरा, फिनिसिङका कुरा, स्ट्यान्डर्डका कुरा यो गर्न गाह्रो हुन्छ। तर त्यहाँ पनि घाँटी समातिरहेछ। म पनि कृषिमा छिरौँ, कृषि कृषि भनेको छ छिरौँ। 5 करोड रुपियाँ is a limitation, 5 crore रुपियाँसम्म तपाईँको सहुलियत, त्यसमा तपाईँलाई सहुलियत दरको इन्ट्रेस्ट 5 करोडभन्दा माथिमा छैन। आज 5 करोड भने के हो? 10 बिघामा तपाईँ खेती गर्नुहुन्छ भने पनि तपाईँको 5 करोड रुपियाँ तपाईँले वर्किङ क्यापिटलले पुग्दैन। भनेपछि ठुलो काम त गर्दै नगर भनेर बराबर भयो नि। या त गभर्मेन्टको सोच के भयो भने यो ठुलो गर्छ, यिनीहरू सबै चोरेर खान्छन्, चोरेर खाने भएपछि यति मात्रै चोरेर खाऊ, भागभन्डा गरेर चोरेर खाऊ भने जस्तै भयो। नत्र भनेदेखि त गर्नेलाई त गर्न दिनु पऱ्यो नि, स्कोप त दिनु पऱ्यो नि, अरबको गर्न दिनु पऱ्यो नि। आज ब्याङ्कहरू कृषिमा लगानी गर्नुपर्ने ब्याङ्कले तोकिदिएको छ, फर्मल सेक्टर लिन आउने छैन, इन्फर्मल सेक्टरलाई दिएर पैसा कहाँ जाने थाहा छैन। अब फर्मल सेक्टर गयो भने त्यो 5 करोड, त्यो 5-5 करोड दिएर उहाँहरूको हो जुन 25% जुन टार्गेट दिइरहेको थियो त्यो पनि पुग्नेवाला छैन। अब तपाईँले भने जस्तै अब हामी अन्टरप्रिनरहरू, डोमेस्टिक इन्डस्ट्रियलिस्टहरूको सबभन्दा ठुलो प्रब्लम के छ भनेदेखि नयाँ कुनै खोज्नु भनेदेखि कम्पिटिसन गर्न बडो गाह्रो। कम्पिटिसन कोसँग गर्न गाह्रो? हाम्रो छिमेकी मुलुकबाट आउनेसँग। हाम्रो सरकारको पोलिसी के छ भने तपाईँ कुनै फुड प्रडक्ट मगाउनु बनाउनुहुन्छ भने डेट अफ म्यानुफ्याक्चरिङदेखि लिएर टेस्ट गरेर संसार गर्नुपर्छ। तपाईँ देशमा जानुहोस्, अहिले त नहोला चाइनाको यो जुन अब भाइरलले गर्दा संसार किसिमको खानेकुराहरू, संसार किसिमको तेल, एसियन सोइल सबै छ, जसमा एउटा अक्षर पनि नेपालीमा छैन। त्यो माल बजारमा छ, छ्यापछ्याप्ती छ, खोइ त कन्ट्रोल। वाणिज्य मन्त्रालयको कन्ट्रोल हाम्रो नेपालीले देश एक्सपायर बेचिरहेछ भन्छ, कहिले के भन्छ, त्यो प्रडक्ट त बेच्नै लागेको छैन, बेच्नै हुँदैन, अथोराइजै छैन, त्यसले भरिराखेको छ। ती मालसँग डोमेस्टिक इन्डस्ट्रीले कम्पिटिसन गर्न पर्ने भएपछि कस्तो किसिमको हामीले पीडा बोकिरहेछ भने तपाईँहरूले महसुस गर्नु पर्यो। त्यो हो हाम्रो पीडा। गरे पनि नहुने, नगरे पनि नहुने, गरिराखे कोही कन्टिन्युटी दिनै गाह्रो अवस्था भइराखेको छ कि नयाँ प्रडक्ट गर्ने भन्दा पनि हाम्रो आफ्नो मार्केट त सीमित छ, सानो छ। ट्रान्सपोर्टेसन उहाँले भने जस्तै अहिले त यो हाम्रो नगरपालिका ढाट फ्याक्ट्रीमा ढाट राख्न आउँछन्, तपाईँको बाई प्रडक्ट बेच्न पऱ्यो भने मूल्य उसले कायम गर्छ, तपाईँले गर्दैन। यति रुपियाँ जानै दिँदैन, कहीँ तपाईँको कुरै सुन्नेवाला छैन। यस्तो किसिमको कन्ट्रोल र यस्तो किसिमको जुन सरकारले जुन क्षेत्रीयलाई जुन पावर दिएको छ नि, यी कारणहरूले पनि बडो गाह्रो छ। अब कैयौँ मान्छेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट किन लिइराख्न सकेका छैन? बालकर तिर्न जानुहोस्, बालकर तिर्ने भयो भने तपाईँको 20%देखिको 2% ल्याउ भन्छ, 2% नदिएसम्म त्यो 10% लिँदैन, त्यो 10% दिएको रिसिप्ट नदिएसम्म ट्याक्स क्लियरेन्स आउँदैन, ट्याक्स क्लियरेन्स नआएसम्म तपाईँले मोटर पनि पास हुँदैन, तपाईँको बिजुलीको के पनि हुँदैन, कुनै कामै हुँदैन। उहाँले अघि भन्नुभयो भने सबै चिज ढ्यापढुप्प छ। यस्तो किसिमको मेकानिजम डेभलप गरिरहेछ कि यसले हौसलाको सट्टा डिमोरलाइज, अलिकति भनौँ न इम्बारेस र के काम गर्ने भएकोलाई जति गरेर यसैमा सर्भाइभ भएर खल्तीबाट नजाओस् या ह्याप्पी भन्ने किसिमको सिचुएसन आएको, यस्तो अवस्था आइरहेको छ।
बाँच्न पाए हुन्थ्यो जस्तो लाग्यो। ओके राइट। जस्तै महाप्रसाद सर, अब दुई तिनवटा प्रश्न चाहिँ एकदमै कोरमा आयो। एउटा त ट्याक्सेसनको सवालमा सरकारले चाहिँ बढाउन कुरामा चाहिँ कसैसँग सोधखोज केही सल्लाह नगर्ने, निजी क्षेत्रलाई हाम्रो स्वदेशी निजी क्षेत्रलाई प्रोटेक्ट नगर्ने, प्रायोरिटाइज नगर्ने, इनेबलिङ इन्भाइरोमेन्टको कुरा त छँदैछ, अर्कोतर्फ डिस्क्रिमिनेटको चाहिँ जहिले पनि भागीदार हुनुपर्ने। यस्तो अवस्थामा उहाँहरूले त अब फ्याक्ट्रीको साँचो सरकारलाई बुझाउने अवस्थाको सिर्जना गर्ने कि यसलाई चाहिँ अझै चाहिँ उहाँहरूलाई चाहिँ सहज तुल्याइदिने?
धन्यवाद। फेरि पनि अब म चाहिँ अत्यन्तै यो जुनसुकै कुरोमा पनि मेरो सोचाइ चाहिँ सकारात्मक रहन्छ। भला हामी कहाँ निजी क्षेत्रका आफ्नै किसिमका समस्या छन्, निजी क्षेत्र आफैले सिर्जना गरेका समस्या पनि छन्, ब्युरोक्रेसी पोलिटिक्सले क्रिएट गरेका समस्या पनि छन्। हामीले आन्तरिक रूपमा यी कुराहरूलाई बसेर बहस गर्नुपर्ने विषय थुप्रै छन्। मैले यहाँ मलाई लगानी बोर्डको सिइओको हिसाबले बोलाइराख्नुहुँदा र 2 वर्षको प्रगतिको बारेमा छलफल गरिराख्नुहुँदा मैले त्यतातिर नगएको, त्यसैले ती सीमाका बिचमा पनि जे जसरी निजी क्षेत्र आइरहेछ, म आफै निजी क्षेत्रको फेसिलिटेटर आइबिएनमा बसेर काम गरिराख्दाका मेरा आफ्नै टाउको दुखाइहरू छन्, ती कुरा मैले यहाँ राखिरहेको छैन। तर पनि आशा गर्ने ठाउँ चाहिँ यसरी सिर्जना भइरहेछ, यसरी काम भइरहेछ मैले भन्न खोजेको हुँ। र मैले अलिकति तपाईँले राख्नु भएको क्वेसनभन्दा बाहिर जान्छु। मैले किन पनि आधारशिलाहरू बनेका छन् भन्दा यो 1-1.5 वर्षमा जे जस्ता इन्भेस्टमेन्टका प्रपोजलहरू आइरहेछन् एकदमै डाइभर्स। फर इक्जाम्पल अहिलेसम्म छँदै थिएन, निजी क्षेत्र आफैले त्यो आइसिपी अहिले बनिएको छ, इन्टिग्रेटेड चेकपोस्ट क्रस बोर्डरको लागि, ड्राइपोर्टहरू सरकारले केही ठाउँ बनाएको छ। अब निजी क्षेत्र आफै लजिस्टिक पार्क, बल्क टर्मिनलहरू बनाउनलाई निवेदन अध्ययन गरिरहेछन्, त्यो धेरै महत्त्वपूर्ण विषय छ। त्यस्तै कतिपय ठाउँमा इभन 83 किलोमिटर लामोसम्म केबल कारका कन्सेप्टहरू आएछन्, अध्ययन भइरहेछ। लाइडर सर्वे जुन नेपालमा अहिलेसम्म भएको थिएन, त्यही प्रयोजनलाई बाहिरबाट होइन एयरक्राफ्ट ल्याएर सर्वे गरिरहेछ। त्यस्तै सोलर पावरको चाहिँ अध्ययन सर्वे स्टडीहरू भइरहेछ सयौँ सयौँ मेगावाटको। त्यसै गरी अघि डाक्टर साहबले पनि भन्नुभयो होटल रिसोर्टहरूमा पनि त्यत्तिकै खालको इन्ट्रेस्ट आइरहेछ होइन। डोमेस्टिक र मेटेरियल एकदम लोकलाइजेसन नै ठुलो 70-80% चाहिँ र मेटेरियल हुने सिमेन्ट जस्तो प्रडक्टदेखि लिएर बाहिरकै चाहिँ पार्ट्सहरू ल्याएर एसेम्बल गर्ने जस्ता कुराहरूमा पनि चाखहरू आइरहेछ। भन्नुको अर्थ ती कुराहरू अगाडि बढेका छन्, इन्भेस्टमेन्ट एप्रुभल भएको छ, काम अघि बढिरहेछ। मैले त्यो आधारमा पनि चाहिँ हामी एउटा डाइरेक्सन लिइरहेछ है लगानीले भन्न खोजेको हौँ अहिलेको विषयमा। अब जहाँसम्म ट्याक्सेसनको इस्यु, अघि ढाट आदि इत्यादि हामीले पनि फेस गरेका इस्यु हो, हाम्रो कस्टमर भनौँ लगानीकर्तालाई फेसिलिटेट गर्ने सिलसिलामा अलिकति हामीले यो 1.5-2 वर्ष के कमक्रस गरिरहेछौँ भने यो सङ्घीय संरचनाको नयाँ सुरुवातीमा यो ट्रान्जिसन अझै पनि हटिसकेको अवस्था छैन। स्थानीय तहका आफ्नै लिगल एरेन्जमेन्टहरू सबै क्लियर भइसकेका छैनन्, प्रदेशको पनि त्यही स्थिति छ। केन्द्र र प्रदेश स्थानीय तह बिचको चाहिँ कैयौँ सेयर रेस्पोन्सिबिलिटीहरू आदि इत्यादिमा पनि कति ठाउँमा अझै पनि मोर क्ल्यारिटी हुन जरुरी छ।
डकुमेन्टमा क्लियर भए पनि प्र्याक्टिकल्ली कति ठाउँमा अप्ठ्याराहरू छन्, तिनलाई चाहिँ ग्रेजुअल्ली सुधार गर्दै जानुपर्नेछ, जसको असर चाहिँ ट्याक्स लगायतका कुराहरूमा छन्। र यहाँ साथीहरूले उठाउनु भएको जस्तै गरी हिजो हामीले जुन कुरो नेपालको रिलेटिभ एडभान्टेजेस हो भनिरहेको थियौँ नि, होइन, अब राज्यले यो व्यवस्था गर्दा गर्दै पनि भोलि गर्नुपर्ने काम के छ त भन्दा हिजोसम्म हाम्रो लेबर कस्ट लिस्ट छ भनेर हामी भनिरहेको थियौँ, अहिले रिलेटिभली त्यो बढ्दै गयो, त्यो हामीलाई अर्को च्यालेन्जको रूपमा आइरहेछ लगानी भित्र्याउने सन्दर्भमा। त्यसै गरी हिजोसम्म हामी हाम्रो ट्याक्स रेट रिजनमै लिस्ट छ, कम छ भन्थ्यौँ, कर्पोरेट ट्याक्स रेट 25% थियो, जसलाई उद्योगको 20% थियो। त्यसमा पनि अब छेउका मुलुकहरू धेरै कम्पिटेटिभ हुन थाले, त्योभन्दा पनि कम गए। अब हामीले त्यसलाई पनि रिभिजिट गर्नुपर्ने छ, त्यस्ता च्यालेन्जहरू भित्रिएका छन्। त्यसकारण डेफिनेटली हो ट्याक्सेसनमा केही इस्युहरू आछन्, नआएका होइनन्। र निजी क्षेत्रको सवालमा चाहिँ एउटा चाहिँ म के कुरो मान्दछु र मैले भन्दै पनि आएको हुँ भने हामीले हाम्रो माइन्डसेट चाहिँ प्रशस्त मात्रामा चेन्ज गर्नु छ। मैले यो हाम्रो भनिराख्दाखेरि मैले अथोरिटीको मात्रै भने होइन, म इभन प्राइभेट सेक्टरको पनि भनिरहेको छु, होइन। यो जस्तो ठेकदारहरूको, कन्ट्र्याक्टरहरूको पनि हुनसक्छ, त्यसभित्र ब्युरोक्राट्सको पनि हुनसक्छ, पोलिटिसियनको पनि हुनसक्छ, मिडिया पिपुलहरूको पनि हुनसक्छ। अघि एउटा उदाहरण दिइसक्नुभयो, कति पर्टिनेन्ट उदाहरण छ, होइन। इन्फ्लो र आउटफ्लो हामी काउन्ट गरिरहेछौँ, जुन कुरो सधैँ हुँदैन। हामी चाहिँ बाहिर जान चाहिँ दिएको छैनौँ इन्भेस्टमेन्ट, अनि बाहिरबाट आउने त एक्सपेक्ट कसरी गर्ने त, हामी त डिभिडेन्ड आउँदैन जहाँ चाहिँ बाहिर इन्भेस्टमेन्ट गर्ने कुरो रेस्ट्रिक्टेड छ भने त्यस्तै रेसिप्रोसिटीको कुरो हुन्छ। म एउटा निवेदन गरौँ, सबभन्दा विश्वमा सबैभन्दा धेरै लगानी गर्ने मुलुक अमेरिका र विश्वबाट सबैभन्दा धेरै लगानी पाउने मुलुक पनि अमेरिका। र हामी चाहिँ के छ त हाम्रो अहिलेसम्मको व्यवस्था भन्दा हामी बाहिर लगानी गर्न रोकिरहेछौँ, तर भित्र चाहिँ धेरै आओस् भनिरहेछौँ। हो त्यस्ता कुरा पनि अरूले सोध्छन्, तिमीहरू चाहिँ लगानी गर्दैनौ भनिराख्दा हामीसँग उत्तर हुँदैन। यस्ता कैयौँ कुराहरू छन् जुन हामीले करेक्सन गर्नुपर्ने छ ड्यु कोर्समा। र निजी क्षेत्रको चाहिँ विश्वास जित्ने सवालमा चाहिँ मलाई लाग्छ निजी क्षेत्रको सबै छात्र सङ्गठनको यहाँ प्रतिनिधित्व पनि हुनुहुन्छ कुनै न कुनै किसिमबाट, र उहाँहरूसँग मेरो बोर्डमा त सबैको प्रतिनिधि नै हुनुहुन्छ।
उहाँले अघि एउटा प्रश्न गर्नु, अब चाहिँ व्यक्तिको हिसाबले पैसा ल्याउने, इन्भेस्टमेन्ट ल्याउने कुरा यो अनि चाहिँ प्रोजेक्टको हिसाबले ल्याउनु पर्ने हो नि। एउटा सामान्य चाहिँ आइजले, एउटा सामान्य लेम्यान थटले चाहिँ सोच्दा पनि यसरी सोच्न सकिन्छ, तर यो चाहिँ किन यस्तो चाहिँ ब्यारियर चाहिँ किन?
अब त्यो प्रोटेक्सनको कुरा पनि अघि पनि तपाईँले उठाउनु भएको थियो। फिट्टा आइराख्दाखेरि त्यहाँ नेगेटिभ लिस्ट छ, जस्तो एग्रिकल्चरमा हामी प्राइमेरी प्रडक्टमा ल्याउनै पाउँदैनौँ, बाहिर विदेशी लगानी हुने छैन। त्यो भन्नुको अर्थ डोमेस्टिक लगानीकर्तालाई प्रोटेक्ट नै गरे हो, होइन। सानो लगानीलाई चाहिँ भनौँ न 5 करोडभन्दा सानोलाई नदिने भनेको मेन आधार, बाहिर लगानी नदिने भनेको मेन आधार नि डोमेस्टिक प्रोडक्सनको प्रोटेक्सनकै लागि हो। हस्तकला आदि इत्यादिमा लगानी गर्न पाउँदैन बाहिरकोले भन्नुको अर्थ प्रोटेक्सनकै हो। त्यही पनि त्यो 5 करोडको कुरो जुन आइरहेछ त्यो विषय चाहिँ अझै हामीले फर्दर केलाएर रिभिजिट गर्नुपर्ने विषय छ। किन भन्दा धेरै लगानीकर्ताको कन्सर्न यसमा छ, खास गरी रेस्टुरेन्टतिर आउने लगानी र आइटीतिर आउने लगानीहरू त्यति ठुलो साइज हुँदैन, जहाँ चाहिँ पैसोभन्दा पनि के त भन्दा इनोभेसन बेसी काउन्ट हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले पैसोलाई मात्रै थ्रेसोल्ड बनाउनु हुँदैन। त्यो विषयमा हामीले पहिले अलिकति प्रिलिमिनरी छलफल त गरेका हौँ, तर गाइडलाइन आइरहेको छ, यो गाइडलाइनमा आएको कार्यविधिमा आएको विषय हो। त्यसमा चाहिँ हामीले रिभिजिट गर्नुपर्ने सोच एक खालको सरकारले राखिसकेको छ, जुन कुरो अर्थमन्त्रीले पनि अस्तिको बिचको चाहिँ यो मध्यावधिमा स्पेल आउट गर्नुभएको छ। एक खालको चाहिँ उद्देश्य चाहिँ डोमेस्टिक इन्भेस्टरलाई प्रोटेक्ट गर्ने हो, तर त्यो बाह्य लगानीकर्ताको लागि काउन्टर प्रोडक्टिभ हुने सम्भावना देखिया छ, जसलाई रिभिजिट गर्नु।
अर्को चाहिँ उहाँको त्यो इन्फर्मल सेक्टरको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ फर्मल सेक्टर चाहिँ अलिकति बढी पेनिट्रेट भएको देखिन्छ। यसमा चाहिँ सरकारले चाहिँ भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ कि देखिँदैन, वा सरकारले यो विषयवस्तुहरूलाई चाहिँ सहज वातावरण बनाउनेतर्फ नीतिगत रूपमा, कानुनी रूपमा र व्यवहारिक रूपमा तीन पक्षबाट चाहिँ यसलाई एनालाइसिस गरेर यसलाई सर्ट आउट गर्नुपर्ने अवस्था छ नि?
यो चाहिँ अब देशको अर्थतन्त्रकै एउटा ठुलो ठुलो समस्या हो। हाम्रो अनौपचारिक क्षेत्रको हाम्रो अर्थतन्त्रमा जुन खालको कन्ट्रिब्युसन छ त्यसलाई चाहिँ हामीले कुनै एउटा पोइन्टमा गएर सबैलाई औपचारिक क्षेत्रमा ल्याउन जरुरी छ। यो सिलसिलामा हामीले सुरु गर्ने पर्ने पोइन्ट भनेको कहाँ भन्दा जुन एउटा बाहिरतिर सोसियल नम्बर भन्छ, नेपालमा नेसनल आइडीको जुन कामको सुरुवात भएको छ त्यहीँबाट सुरु हुन्छ यो, हैन। जुन बेलासम्म हामीसँग इन्डिभिजुअलको एउटा आइडेन्टिटी, एउटा सिङ्गल नम्बर हुँदैन, त्यति बेलासम्म यो बढ्दै नै रहन्छ। त्यसले गर्दा हामीले त्यसमार्फत यो त्यसलाई कन्ट्रोल गर्न सक्छौँ र लङ रनमा चाहिँ यो इन्फर्मल इकोनोमीलाई ग्रेजुअली झार्नै पर्छ। अब अहिले 35% भनिराख्दा अब अगाडि 40% भनिरहेको थियौँ, 5% घट्यो भन्ने होला। त्यसको लागि चाहिँ अब कानुनी हिसाबले विभिन्न मेजरहरू लिया छ, नलिया होइन। जस्तो भनौँ न, सबैलाई एक्सेस, ब्याङ्किङ एक्सेसको सवाल भनौँ, सबैको ब्याङ्क खाता हुने, ब्याङ्कबाटै कारोबार गर्ने, होइन, डिजिटल इकोनोमीको कन्सेप्ट, एजेन्डा, त्यसभित्रकै विषयहरू हुन्, होइन। ग्रेजुअल्ली सबैको बिजनेस चाहिँ फर्मलाइज होस्। र मैले देखेको अर्को एउटा ट्रेन्ड के पनि छ भने अहिलेको नयाँ जेनेरेसन चाहिँ नर्मल्ली इन्टरप्रेन्योर जो छ नयाँ जेनेरेसन, उहाँ सरहरूको सानो खालको जसले ह्यान्डल गरिराख्नु भएको छ, उहाँहरू इन्फर्मल बिजनेस गर्नेवाला हुनुहुन्न। उहाँहरू सकभर चाहिँ फर्मल बिजनेसै गर्ने र एकदमै ट्रान्सपरेन्ट हिसाबले गर्ने युथहरूको चाहिँ, युथ इन्टरप्रेन्योरहरूको चाहिँ त्यो टेन्डेन्सी देखिन्छ, जुन कुरो भोलिको अर्थतन्त्रको लागि चाहिँ राम्रो पक्ष छ। राज्यको तर्फबाट त जहिलेसुकै पनि यो एटेम्प्ट हुन्छ नि, नहुने होइन। त्यति हुँदाहुँदै पनि अनौपचारिक बन्द व्यवसाय बिजनेस हुन्छ। त्यसमा पनि अब हामी कहाँ चाहिँ कस्तो पनि भयो भने अब धेरै सानो साइजको घरायसी, होइन, कृषिमा आधारित त्यस्तो खालको बिजनेसलाई फर्मलाइज गर्न टाइम लाग्छ।
ओके, अगाडि बढे। जस्तै गोविन्द सर, अहिले भर्खरै चाहिँ भारतको बजेट आएको छ। बजेटमा जुन प्रकारको निजी क्षेत्रलाई र अब वैदेशिक लगानीकर्तालाई जुन प्रकारको एक किसिमको इन्फ्लुएन्स गर्ने जुन प्रकारको कमिटमेन्ट र कन्टेन्टहरू ल्याएका छन्, खुल्ला बोर्डर भएको कारणले गर्दा, नजिकको मित्रको कारणले गर्दा र हाम्रो चाहिँ व्यापार चाहिँ भारतसँग अलिक बढी चाहिँ भएको कारणले गर्दा नेपालमा लगानी को सेक्टरलाई यसले चाहिँ प्रभाव पार्ने सम्भावना छ कि छैन?
भारतको यो पछिल्लो चाहिँ जुन बजेट नयाँ अर्थमन्त्रीले जुन पेस गर्नुभयो, यो बजेटमा चाहिँ तपाईँको कुन पृष्ठभूमिमा आयो भनेदेखि भारतको चाहिँ अर्थतन्त्रमा एकदम स्लो डाउन भइरहेको थियो, एकदम चाहिँ मन्दी आइरहेको थियो र प्रधानमन्त्री अथवा सरकारमाथि ठुलो दबाब थियो कि अब भारतीय अर्थतन्त्र चाहिँ एकदम चाहिँ मन्दीमा जाने गयो, रिसेसनमा जान थाल्यो, अब यसले कति चाहिँ तपाईँको नोक्सान पार्छ, कति बेरोजगारी बढ्छ, कति इन्कम घट्छ भन्ने। त्यसैले त्यसलाई चाहिँ लगानी प्रमोट गर्नको लागि, इकोनोमीलाई माथि उठाउनको लागि र एक्टिभ बनाउनको लागि त्यो कुरालाई मध्यनजर गरेर त्यहाँ बजेट चाहिँ यो पटक ल्याइएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको कृषिमा एकदम मेजर तपाईँको चाहिँ परिवर्तनहरू आएका छन्, होइन? किसानहरूलाई इन्सेन्टिभहरू त्यही तरिकाले दिएको छन्। मलाई त अचम्म के लाग्यो भनेदेखि इन्डिया तपाईँको एक टाइममा त्यहाँको पर्सनल इन्कम ट्याक्सको रेट 97% थियो। अहिले त्यो देशको चाहिँ जो पर्सनल इन्कम, इन्डिभिजुअल इन्कम ट्याक्सको रेट चाहिँ 15%मा ल्याएको छ है। जबकि यो साउथ एसियामा मात्रै नभइकन मलाई लाग्छ विश्वभरमा सबभन्दा लोएस्ट हो त्यो। Individual income tax, personal income tax तपाईँ चाहिँ को म्याक्सिमम् रेट चाहिँ जम्मा 15% है, त्यो चाहिँ एकदम युगान्तकारी हो। र यो यसमा पनि अलिकति त इन्भेस्टमेन्ट बुस्ट होस् भन्ने कुरा छ। र अर्को कुरो के पनि हो भनेदेखि बाह्य चाहिँ तपाईँको इन्भेस्टमेन्ट पनि एकदम कम्पिटेटिभ तरिकाले है अरू ठाउँहरूमा भन्दा बढी हामी कहाँ आकर्षित हुन् भन्ने मनसायले करको दरहरू परिवर्तन गरिरहेछ। अब हामी खुला सिमाना भएको नाताले कि चाहिँ त्योसँग लेभल प्लेइङ फिल्ड हामीले क्रिएट गर्न सकेनौँ नेपालमा भने यहाँ आउनु लागेको पनि तपाईँको चाहिँ दुविधामा पर्न सक्छन्, होइन? किनभने आकर्षण चाहिँ अब हामी कहाँ तपाईँको चाहिँ कर पनि माथि छ, यहाँ ट्रान्सपोर्टेसन कस्टको कुरा आइहाल्यो, यहाँ इन्ट्रेस्टको कुरा भयो, यहाँ चाहिँ तपाईँको जस्तै यो सोसल सेक्युरिटीको कुरा, होइन, लेबरको कुरा, धेरै कुराहरू जो छ, इन्फ्रास्ट्रक्चरको कुरा, यो चाहिँ भन्दा बेटर चाहिँ जहाँ छ, होइन, त्यो ठाउँ हामी जाने भन्ने कुरा फोरेन इन्भेस्टरले निश्चित रूपमा सोच्ने कुरा भइहाल्यो, होइन? अब यहाँ अर्को कुरा एउटा त्यसले तान्छ नै, किनभने अहिले चाहिँ चाइनामा जुन चाहिँ यो कोरोना भाइरसको कुरा छ, होइन, त्यहाँबाट चाहिँ पनि तपाईँको चाहिँ इन्भेस्टमेन्ट त्यहाँबाट विथड्र भएर अथवा त्यहाँ जान सोचेको इन्भेस्टमेन्ट त्यहाँ जान सक्छ, त्यसको असर हामीलाई पर्छ। त्यहाँ बढी सुविधा, बढी तपाईँको चाहिँ आकर्षणहरू थपिदियो भने त त्यही अनुसार हामी चाहिँ जान सकेनौँ भने हामी कहाँ आउने जाने फरेन इन्भेस्टमेन्ट पनि त्यतातिर डाइभर्ट हुन्छ। एउटा कुरा चाहिँ म यहाँ के जोड्न चाहन्छु भने नि, इन्डियामा तपाईँको चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्टको बिचमा अथवा सेन्ट्रल ब्याङ्कको बिचमा त्यति साह्रै तपाईँको चाहिँ कन्फ्लिक्ट भएको, एकदम विवाद भएको त्यो पाइँदैन है। एकदम एउटै बोटमा चाहिँ जो सवार भए जस्तै हाँसी ठट्टा गफ गर्दै अगाडि बढेको जस्तो बडो स्मुथ किसिमको चाहिँ उनीहरूको रिलेसन हुन्छ है। त्यहाँका चाहिँ ठुल्ठुला उद्यमी व्यापारीहरूले चाहिँ केही माग राखे भने सरकारले त्यसलाई चाहिँ तपाईँको पोजिटिभ रूपमा लिन्छ र गर्नुपर्ने कुराहरू उसले चाहिँ एड्रेस गरिदिन्छ है।
अनि हाम्रोमा ठिक त्यसको विपरीत।
अब हामी कहाँ त तपाईँको चाहिँ के भने निजी क्षेत्रले चाहिँ सरकार यस्तो उस्तो, ब्युरोक्रेसी यस्तो उस्तो भनेर जहिले पनि कम्प्लेन गरिरहने, अनि सरकार चाहिँ के भन्ने भने यी सब चाहिँ कर पनि नतिर्ने, यी चाहिँ जो तस्करी पनि गर्ने, यी कालो व्यापारी पनि गर्ने भन्ने यस्तो किसिमको चाहिँ सम्बन्धले तपाईँको चाहिँ माहौल जतिसुकै चाहिँ अनुकूल भए तापनि निजी क्षेत्रको आन्तरिक लगानी चाहिँ बढ्दैन होइन। यसलाई न्यारो डाउन गर्नै पर्छ, यसमा एउटा समझदारी यसमा बनाउनै पर्छ।
Okay, right,
मलाई एउटा कुरा के लागेको छ भन्नुहुन्छ भने नि, मैले केही दिन अगाडि अखबारमा पढेँ, 1 करोडभन्दा बढी मूल्यको गाडी चाहिँ चढ्नेहरूलाई चाहिँ सरकारले निगरानी गर्ने भन्ने कुरा आएको छ है। अब यहाँ के भयो भन्नुहुन्छ भने कर तिरेको प्रमाणपत्र तपाईँ पेस गर कर्जा लिनको लागि होइन, तैँले चाहिँ गाडी किन्नु पऱ्यो भने इन्स्टलमेन्टको डबल त्यो आम्दानी हुनुपर्छ है। र अर्को कुरो तपाईँले चाहिँ ब्यालेन्स सिटहरू चाहिँ एउटै एउटै हुनु पऱ्यो है। त्यस्तै भन्सारमा चाहिँ रेफरेन्स प्राइस चाहिँ तपाईँको लागु हुने, यी कुराहरूले अलिकति चाहिँ प्राइभेट सेक्टरप्रति अलिक बढी अविश्वास हो कि भन्ने कुरो देखाउँछ एउटा कुरा। र यो गाडीको जुन कुरा आएको छ नि, 1 करोडभन्दा बढी मूल्यको गाडी चढ्नेहरूलाई चाहिँ निगरानी गर्ने भन्ने कुरा है, यसले अब जस्तै यो चाहिँ एन्टी मनी लन्ड्रिङ एक्टले पनि यो पहिल्यैदेखि चाहिँ उनीहरूले कमाउँदै आएको, जोड्दै आएको सम्पत्ति होइन, प्रपर्टी जुन छ नि, त्यो प्रपर्टीमै पनि सरकारले चाहिँ कुनै बेला तपाईँको चाहिँ स्रोत खोज कहाँ कहाँबाट ल्याइस् भनेर भन्ला कि भन्ने होइन, त्यो आशंका उनीहरूमा छ एउटा कुरा, त्यो दूर गर्नुपर्छ एउटा कुरा।
okay okay okay
दोस्रो कुरो चाहिँ तपाईँ के भने कर सुधार प्रमाणपत्र कर्जा लिनको लागि चाहिने है। आयकरमा कस्तो छ भनेदेखि तपाईँले चाहिँ कर चाहिँ एसएसए कर कार्यालयले टाइममा गर्दैन, त्यसको चाहिँ जो तपाईँको एसेसमेन्ट गरिसकेपछि कर त्यो चाहिँ निर्धारणको सूचना जुन दिइन्छ त्यो अस्वीकार हुनसक्छ, त्यो आयकर ऐनले नै व्यवस्था गरेको छ। त्यो अस्वीकार भयो भनेदेखि नै करमा आन्तरिक राजस्व महानिर्देशक कहाँ अपिलमा जान सक्छ होइन, त्यसको पनि चित्त बुझेन भनेदेखि ऊ राजस्व न्यायाधिकरणमा जान सक्छ, राजस्व न्यायाधिकरणको पनि चित्त बुझेन भनेदेखि ऊ चाहिँ सर्वोच्चसम्म जान सक्छ। कर तपाईँको पेमेन्ट, अन्तिम पेमेन्ट स्वीकार्य ढङ्गले चाहिँ तपाईँ कर पेमेन्ट गर्नको लागि कानुनले नै यति धेरै व्यवस्थाहरू गरिदिएको छ होइन। उनीहरूले कर नतिरिकन चाहिँ मतलब करलाई चाहिँ स्वीकार नगरेको अवस्थामा यति स्टेपमा उनीहरू अपिल गरेर जान सक्छन् भने अब कर्जै लिनुको निमित्त मात्रै तपाईँले कर चुक्ता चाहिँ प्रमाणपत्र लिन कोही तयार हुन्छ होइन? लिने कर्जाभन्दा तिर्नुपर्ने होइन, कर तपाईँको चाहिँ बढी भयो भनेदेखि बरु चाहिँ नगर्ने, यत्रो पैसा त तिर्दैन भनेर भन्यो भने कर्जै लिँदैन।
okay
कर्जा भनेको त कस्तो हो भने साँझ पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, बिहान बेलुका पनि चाहिन्छ, राति पनि चाहिन्छ, अथवा दिनैपछि पनि चाहिन्छ, हप्तैपछि पनि चाहिन्छ। त्यो त ओपन हुनु पऱ्यो नि। उनीहरू जतिखेर पनि ब्याङ्क दिन तयार छन्, उनीहरू लिन तयार छन् भने त्यहाँ त्यो करको चाहिँ जुन फेरि करको व्यवस्था यस्तो छ कि व्यवस्था तपाईँलाई असहमति जनाउने अधिकार दिएको छ ऐनले है। त्यो असहमति तपाईँ चित्त नबुझिन्जेसम्म सर्वोच्चसम्म पनि तपाईँ जान सक्ने व्यवस्था कानुनले गरेको छ भने तपाईँ यो चाहिँ कुरा त्यति वेल थट आउट भएन कि।
ओके. एकदम अगाडि बढेँ, हामीसँग अब एकदमै थोरै समय छ, तर 2-2 मिनटको समयमा चाहिँ हामी सिद्ध्यौँ। एउटै बोटमा सवार छ सरकार, निजी क्षेत्र, तपाईँ सबैजना चाहिँ अर्थतन्त्रको एउटा चाहिँ पिल्लर हुनुहुन्छ। अब यो पिल्लरलाई चाहिँ अविश्वास एकअर्काले गरेर झनै खाडल बनाउने, आरोप प्रत्यारोपमा समय व्यतीत गर्ने कि एउटै टेबलमा बसेर अर्थतन्त्रका तपाईँ पिल्लरहरूले चाहिँ यो विषयवस्तुहरूलाई सर्ट आउट गरेर समृद्धिका यात्रामा इँट थप्ने कुरा जुन छ, यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने, यो विषयवस्तुलाई म्यानेज गर्ने मेकानिजमहरू चाहिँ कसरी डेभलप गर्ने?
यो चाहिँ कस्तो हुन्छ भने पहिलो चिज दुइटै ट्रान्सपरेन्ट हुनु पऱ्यो, सरकार पनि ट्रान्सपरेन्ट हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, प्राइभेट सेक्टर पनि पारदर्शी हुनु पऱ्यो। पहिलो चाहिँ जब पारदर्शी हुन्छ त्यसपछि डर कसैलाई पनि हुँदैन। त्यो दुवैतर्फ चाहिँ केही न केही कमजोरी चाहिँ छ, त्यो कमजोरी पहिला स्वीकार गर्नु पऱ्यो। त्यो अब नीति नियम बनाउँदाखेरि के गर्नु पऱ्यो भने कतिपय समय नीति नियम बनाउँदा प्राइभेट सेक्टरसँग डायलग गर्नु पऱ्यो। हामीले बनाउँछौँ कानुनहरू, तर्जुमा गर्छौँ, प्राइभेट सेक्टरलाई खालि एउटा चाहिँ कि हाम्रो पहिला बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो हिसाबले गर्छौँ, त्यो गर्नु भएन। यो एक्टहरू बनाउँदाखेरि, कानुन बनाउँदाखेरि विज्ञहरूबाट चाहिँ कानुन ड्राफ्ट गराउनु पऱ्यो र त्यसलाई चाहिँ नि पार्लियामेन्टमा लैजानु पऱ्यो। अब कतिपय चिज चाहिँ के हुन्छ, ब्युरोक्रेसीले हेर्दाखेरि हेर्ने एङ्गल र त्यो प्राइभेट सेक्टरले हेर्ने एङ्गल फरक हुन्छ र सेन्ट्रल ब्याङ्कले हेर्ने एङ्गल र ब्याङ्कले हेर्ने एङ्गल फरक हुन्छ। सेन्ट्रल ब्याङ्कले एउटा किसिमले हेर्दा, कमर्सियल ब्याङ्कले अर्को किसिमले हेर्दा, त्यस कारण सबैको आय हेर्नको लागि पोलिसी नेगोसिएटर अथवा पोलिसी चाहिने भनौँ न एउटा नेगोसिएट गर्ने एउटा टिम खडा गरिदिनु पऱ्यो, जसले चाहिने दुइटैको प्राइभेट सेक्टर र गभर्मेन्टको बिचमा बसेर मध्यस्थकर्ताको काम गर्न सकोस्। हामी कहाँ त्यो कमी छ। त्यसलाई कमीपूर्ति गर्नको लागि विश्वास के गर्नु पर्यो भने त्यो किसिमको डेभलप गराउन अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ र हामीले कसरी गर्न सक्छौँ, त्यो किसिमको म्यान पावर छ कि छैन, हामी के त्यो किसिमको ट्रेन भइसकेको छ कि छैन भन्ने हिसाबले केही समय अरूसँग अरू विदेशी एक्सपर्ट पनि लिन सक्छौँ र हामीले स्वदेशी एक्सपर्टलाई चाहिँ डेभलप गर्नु पर्यो। मैले के देखिरहेको छु भने हामी कहाँ कतिपय चिजमा विदेशबाट आएर रिपोर्टहरू गर्छन्, रिपोर्टबाट गर्न आउने मान्छे अलिकति चाहिँ विदेशी भन्ने बित्तिकै नलेजेबल हुन्छ भन्ने होइन। हामी कहाँ हाम्रै सेक्टरमा हाम्रै काम गरेका हाम्रै यहाँ भिजेका व्यक्तिहरूलाई चाहिँ लगाएर राख्नु पर्यो र त्यसले चाहिँ नेगोसिएट गरिदिनु पर्यो र कानुन त्यसरी तर्जुमा गर्नु पर्यो, त्यो कानुनलाई चाहिँ मानिदिनु पर्यो। यो जुन हेऱ्यो भने हामीले अमेरिकाको जुन यो कन्स्टिट्युसन छ, पोलिटिकल सिस्टम फेल भएर बनाउन नसकेर चाहिँ एक्सपर्टहरूले बनाएको जुन अहिलेसम्म चाहिँ एकचोटि चेन्ज नभइकन चलिरहेछ भनेपछि त्यो सिस्टम ल्याउनलाई हामी पनि सक्नु पर्यो। हाम्रो त्यो पनि ल्याउन सक्यो भने विश्वास रहन्छ, त्यो विश्वास त्यसरी नै आउँछ।
ओके, कसरी चाहिँ ग्यापलाई कसरी कम गर्ने?
सरकार अहिले पनि खुला बजार अर्थतन्त्रका प्रिन्सिपल्समा जानु पर्यो। जस्तो अघि ट्रेडर इन्डस्ट्रीको पनि कुरा उठेको थियो, किन ट्रेडरतिर मान्छेहरू कन्भर्ट भए? 62-63मा हाम्रो उत्पादनमूलक क्षेत्रको 13-14% कन्ट्रिब्युसन थियो, अहिले आएर 5.5% छ। तर के छ, अहिले पनि सरकारले त्यो कुराहरू एनालाइसिस गर्न सकेको छैन। अहिले भर्खरै मात्रै त्यो ल्यान्ड एक्ट जुन पास भएको छ त्यसमा औद्योगिक प्रयोजनको लागि जुन ल्यान्ड खरिद गर्ने हो त्यो तपाईँ अर्को प्रयोजनको लागि युज गर्नुहुन्न, बेच्न पनि पाउनुहुन्न भनेर जुन एउटा कन्ट्रोल्ड इकोनोमीको पार्ट आयो। आज उद्योग लाउने मान्छे रिस्क बियरिङ क्यापासिटीको हिसाबले उसले उद्योग लाउँछ। उसले के विचार गर्छ भने भोलि उद्योगमा नोक्सान पनि लाग्यो भने म यो ल्यान्डबाट पनि कमाएर पैसा तिर्छु भनेर। आज भोलि एक्सटेन्सन गर्नु पर्यो, उसले ब्याङ्कले पाएन भने पनि उसले त्यो ल्यान्ड बेचेर पैसा दिन्छ। अब तपाईँले बेच्नै नपाउने भन्ने जस्ता नीतिहरू ल्याएपछि ऊ किन रिस्क बियरिङ क्यापासिटी उसको बढ्छ र ऊ त झन् ट्रेडिङतिर नै जाने भयो कि भनेर म अझै पनि भन्छु कि सरकारले यो चिजहरूलाई एनालाइसिस गर्न खुला बजार अर्थतन्त्रको प्रिन्सिपल्सको हिसाबले हामी आयौँ, हामी गयौँ भने चाहे त्यो सरकार व्यवहार चाहिँ भएन भन्ने मैले तपाईँलाई प्र्याक्टिकल भर्खरको इक्जाम्पल दिएँ।
भन्ने खुल्ला बजार तर व्यवहार चाहिँ कन्ट्रोल चाहिँ इकोनोमीको चाहिँ देखिन्छ। ओके, के थप्नुहुन्छ प्लिज?
यो अब यो यसको कन्क्लुजन चाहिँ मलाई लाग्छ this is the विश्वासको सङ्कट। हामीलाई सरकारले विश्वास गर्न नसकिने, सरकारले आश्वासन दिएकोमा हामीले विश्वास नलाग्ने, एक्चुअली त्यसले इम्प्लिमेन्ट भइरहेको हुँदैन। र अब सङ्घ संस्थाले यो गर्नुपर्ने के त इन्टरेक्सन, सेमिनार, वर्कसप, यो पनि सो बिजनेस भइसक्यो। किन सो बिजनेस भइसक्यो भने सङ्घ संस्थालाई नगरी पनि नहुने, तिमी त केही पनि गरेनौ, सुतिराख, गऱ्यो भने इम्प्लिमेन्टेसन हुने होइन। यो चिज इम्प्लिमेन्टेसन हुनु पर्यो। यसमा एउटा म के भन्छु भने फरेन इन्भेस्टमेन्टमा सबभन्दा ठुलो उहाँ हाम्रो मार्साज्यूले भन्नुभयो कि अमेरिका संसारमा सबभन्दा बढी गर्ने, भित्राउने पनि सबभन्दा भित्राउने। म अमेरिकन च्याम्बर अफ कमर्सको अध्यक्षको नाताले अमेरिकासँग जुन किसिमको डायलग हुन्छ, इन्भेस्टरहरू आउँछ, सबभन्दा मेजर अब्सट्याकल हामी कहाँ कम्पेन्सेसन हो। अमेरिका भन्ने ठाउँ तपाईँले सुन्नुभएको छ कि this cup is hot भनेर नलेख्दाखेरि मिलियन डलरको सु गर्ने किसिमको परिस्थितिमा त्यो हुर्किएकाहरू। हामी कहाँ कम्पेन्सेसन ल छैन। आज कम्पेन्सेसन ल नभएको कारणले सरकारले जे गरे पनि हुन्छ, हामीले पनि केही गर्न सक्दैन। हामी दण्डीवालाहरूको एउटा मुद्दा परिरहेछ, हाम्रो बाई प्रडक्टले सरकारले फिनिस प्रडक्ट भ्याट लगाइदियो, अब त्यही लाग्यो। अब जित्यौँ भनेदेखि हामी तिर्न नपर्ने हुन्छ, हार्यौँ भनेदेखि सर्वस्व तिर्न पर्ने।
म भन्छु जित्यो भने हामी कम्पेन्सेसन पनि लिन सक्ने अवस्था हुनु पऱ्यो नि। यस्तो किसिमको ल त आउनु पऱ्यो। मोस्ट अफ इन्भेस्टमेन्टमा एउटा हर्डल कम्पेन्सेसन एक्ट पनि हो। यो कम्पेन्सेसन एक्टको पनि त्यतिकै जरुरी छ। अर्को चिज ड्राई पोर्ट, हामी कहाँ ड्राई पोर्ट छ। हामी यो ल्यान्डलक कन्ट्रीले ड्राई पोर्ट ल्याउँछु भने ड्राई पोर्टको काम के हो त? Once you deliver the goods at the dry port, हामीले बिल अफ ल्यान्डिङ त्यहाँबाट इस्यु हुनुपर्छ, हाम्रो लाइबिलिटिज सबै त्यहाँ सकिनुपर्छ। जुन गर्न सकेका छैन, इन्डियाले गर्न दिएको छैन, हामी गर्न सक्दैनौँ। कसको काम त? सरकारको काम गरिदिनु पर्यो, होइन? यस्तै किसिमबाट आइटीका कुरा पनि त्यतिकै छन्। IT major हिजो अस्ति मात्र हामी IT सेक्टरसँग कुरा गरेँ, टोटल अमेरिकाको हाम्रो फरेन एक्सचेन्ज अर्निङ्स हाइएस्टमा 200 मिलियन पुग्छ, फेरि अर्को वर्षमा गएर 150 हुन्छ। यस्तो हाफ अ बिलियन डलर जतिको पैसा इन्फर्मल सेक्टरबाट भित्रिराखेको छ, जुन इन्डिभिजुअलले महिनाको 1 लाखदेखि 2 लाख 3 लाख अर्न गरेर सफ्टवेयर बनाएर पठाउँछ, जसको कुनै हिसाब किताब छ। त्यहाँ ट्याक्स इभेट भयो भने होइन, कमसेकम मूल्याङ्कन त हुनु पर्यो, कमसेकम हाम्रो क्यापेसिटीको इभ्यालुएसन त हुनु पर्यो, कमसेकम यो पैसा कहाँबाट आएको त भन्नु पर्यो। यो मनी लन्ड्रिङका कुरा यी सबैले पनि त आएको होइन कि जस्तो पनि लाग्छ। त्यसैले सरकार र प्राइभेट सेक्टरबाट जुन बसेर कुरा गर्दाखेरि एक दुस्रालाई चाहिँ एकदम विश्वास गर्नु पर्यो, अविश्वासको सङ्कटबाट हट्नु पर्यो र त्यो चिजलाई इम्प्लिमेन्टेसन गर्नुतिर लाग्नु पर्यो। प्राइभेट सेक्टरले भनेको चिजलाई सरकारले यो यिनीहरूले आफ्नो के इन्ट्रेस्टले यो ल्याएको हो, के यसमा चक्कर दिलाउने हो भन्ने जुन भावना, जुन सङ्कट छ विश्वासको सङ्कट, त्यसलाई नै खतम पार्नुपर्छ जस्तो लाग्छ।
ओके, महाप्रसाद सर, अब कन्क्लुजनमा जाउँ, धेरै समय नलिकन चाहिँ आजको यो बहसको कन्क्लुजन र उहाँहरूलाई चाहिँ कसरी आश्वस्त पार्न सकिन्छ र मुलुकलाई समृद्धिको बाटोमा अझै चाहिँ द्रुत गतिमा अगाडि बढाउने हो भने निजी क्षेत्रलाई चाहिँ विश्वासमा नलिकन चाहिँ सम्भव छैन भन्ने कुरा तपाईँहरूले बारम्बार भनिरहँदा व्यवहारिक रूपमै चाहिँ कसरी विश्वासमा लिने प्रतिबद्धता पनि व्यक्त होस् भन्ने अपेक्षासहित चाहिँ कन्क्लुजन गर्नको लागि आग्रह गर्ने।
हजुर, मलाई लाग्छ धेरै कुरो आइसकेको छ। हामी कहाँ दुइटै एकातर्फ चाहिँ कति पारदर्शिताको क्वेसन र राज्यतर्फबाट निजी क्षेत्रलाई हेरिने दृष्टिकोण, मैले अघि पनि भने हाम्रो सोच हाम्रो सोचाइ अलिकति फरक छ, जुन कुरोमा हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। र निजी क्षेत्रबाट पनि आफ्नो काम कारबाही कतिपय क्षेत्रहरू, कतिपय इन्डिभिजुअल इन्टरप्रिनरहरू चाहिँ हाइली रेस्पोन्सिबल हुनुहुन्छ, ट्रान्सपरेन्ट हुनुहुन्छ, तर सबै एरियामा त्यही खालको पाइँदैन। जब अघि नै कुरो निस्क्यो नि, हामी इन्फर्मल इकोनोमी ठुलो छ भन्नुको अर्थ ट्रान्सपरेन्ट नभएको इकोनोमी पनि छ भन्ने विषय त हो नि। त्यसकारण निजी क्षेत्रबाट एक्सपेक्ट गर्ने विषय भनेको ट्रान्सपरेन्सी, पारदर्शितै हो भने सरकारको तर्फबाट बनाइदिनु पर्ने मेन विषय भनेको नीतिगत व्यवस्था हो, जुन व्यवस्थाले उहाँहरूलाई काम गर्न सहज होस् र नीति यस्तो होस् जुन चाहिँ आकलन योग्य होस्, भोलि भोलि कस्तो हुँदैछ, देश कता जाँदैछ, देशको अर्थतन्त्रले कुन बाटो लिइरहेछ भन्ने कुरो उहाँहरूलाई अनुमान गर्न सजिलो होस्, त्यो महत्त्वपूर्ण रहन्छ। अब नीति खुल्ला अथवा चाहिँ कन्ट्रोल अथवा मिक्स्ड यी कुरा त एक किसिमले आइरहेकै विषय हुन्, त्यसलाई म बहसको मान्दिनँ। सँगसँगै राज्यले प्रतिबद्धता गर्छ, त्यसलाई अनादर गरिरह हो कि भन्ने खालका क्वेसनहरूमा चाहिँ राज्यको नियत त्यस्तो रहँदैन। सामान्यतया राज्यले जे कमिट गर्छ निजी क्षेत्रसँग अथवा त्यो उद्देश्य नै के हो त भन्दा कमिटमेन्टको भन्दा त्यो समृद्धिकै लागि हो, जसको लागि एउटा पाङ्रा त निजी क्षेत्रै हो नि, त्यसले गर्दा अनादर गर्नुपर्ने कुनै कारण छैन। तर व्यवहारिक हिसाबले काम गर्दै जाँदा कहीँ कतै तलमाथि भएको हुनसक्छ। निजी क्षेत्र अनएक्सन हुनु पर्यो, निजी क्षेत्र नै हो इन्टरप्रिनियर हुने, उहाँहरू नै हो उद्यमशील हुने। सरकार आफै उद्यमशीलतामा जान सक्दैन, सरकारले वातावरण बनाइदिने हो, पोलिसी दिने हो। यो पोलिसी यथोचित रूपमा बनाइदियो र उहाँहरू एक्सनमा जानुभयो भने मलाई लाग्छ पक्कै पनि यो विश्वासको सङ्कट टरेर जान्छ र अहिले बनिरहेको जे जति वातावरण छ यो फर्दर चाहिँ रिफाइन हुँदै अगाडि बढ्नेछ।
धन्यवाद तपाईँ सबैजनालाई समय र संवादको लागि। आशा गरौँ निजी क्षेत्र, सरकार र स्टेक होल्डरहरू एउटै प्लेनमा सवार रहेको देखिन्छ। मुलुकलाई समृद्धिको दिशातर्फ अझै द्रुत गतिमा अगाडि बढाउने हो, एकले अर्काको हात नथामिकन यो सम्भव छैन भन्ने कुरा हामीले चाहिँ महसुस गरिसकेका छौँ। सरकारको यो 2 वर्षको समयावधिको अवसरमा यो विशेष बहसमा सहभागी भइदिनु भयो, तपाईँ सबैजनालाई धन्यवाद र आभार प्रकट गरेँ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
समृद्धि सम्मेलन, सरकारका 2 वर्षको समीक्षा।